मतदातासँग रासोपाका सभापति रवि लामिछानेले भने, पैसा र मासु भात दिए खाइदिनुस्, भोट घन्टीमा लाइदिनुस्। भ्रष्टाचारीहरूमाथि कारबाही गर्न खोज्दा आफूलाई दुःख दिइएको लामिछानेको भनाई। रविले भने, देश लुट्नेहरूलाई भाग्न पर्ने ठाउँमा पुर्याउने काम गर्यौं। रवि लामिछाने भन्छन्, चितवन राजनीतिको केन्द्र बनेको छ। बालेनलाई कांग्रेस सभापति गगन थापाको कटाक्ष, रुखमा झुन्डाएर सडक छिटो बन्दैन, कांग्रेससँग स्पष्ट योजना छ। कांग्रेसको सरकार बनेपछि अस्पताल गएर कुनै नागरिकले खल्तीबाट 1 रुपियाँ तिर्नु नपर्ने बनाउँछौं, सभापति थापाको प्रतिबद्धता। कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माको आग्रह, कांग्रेस बदलिएर आएको छ, पहिलो दल बनाइदिनुस्। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार अमरेश कुमार सिंहले भने, 10,000 मतको अन्तरमा गगन थापालाई हराउँछु। कांग्रेस नेता प्रकाश शरण महतको जिकिर, नयाँ पार्टी आउँछन् जान्छन्, बहुमत ल्याउने कांग्रेसले हो। मुलुक बाहिर रहेका 90 लाख नेपाली नागरिक सहित लगानी भित्र्याउन विशेष नीति लागू गर्ने कांग्रेस सह महामन्त्री उदय शमशेर राणाको भनाई। सहकारी पीडितलाई न्याय दिने एजेन्डा सहित चुनावी मैदानमा सहकारी बचतकर्ता पीडित महासंघका अध्यक्ष कुशलव केसी। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने, रासोपाले चुनाव भाँड्न खोज्यो, निर्वाचन बल जफ्ती गर्ने विषय होइन। ओलीको आरोप, रासोपाले चुनाव नजित्ने देखेपछि अभद्र व्यवहारबाट तनाव बढाउन खोज्यो। देशमा केही भएन भन्ने होइन, अझ धेरै गर्न बाँकी छ, एमाले अध्यक्ष ओलीको भनाई। ओलीले भने, पैसाले होइन, आइडिया र दृष्टिकोणले विकास हुन्छ। संसद विघटनको मुद्दामा साधारण तारिक तोकिनु अर्थहीन भएको ओलीको टिप्पणी। नयाँका नाममा समाजलाई गलत दिशातिर लाने प्रयास भइरहेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। एमालेको दाबी, हाम्रै पार्टी पहिलो बन्छ, मुलुकको नेतृत्व हामी नै गर्छौं। एमालेको निष्कर्ष, चुनाव हार्ने भएपछि रासोपा चुनाव भाँड्न थाल्यो। ओली र प्रचण्डले नेतृत्व छाडे एक हप्तामा वाम एकता हुने नेपाल कम्युनिस्ट पार्टी संयुक्तका कार्यवाहक अध्यक्ष घनश्याम भूषालको जिकिर। भूषालले भने, विध्वंसबाट शिक्षा नलिई चुनाव हुँदा मुलुकको अवसर गुम्दैछ। प्रधानमन्त्री सुशीला कार्कीको निर्देशन, निर्वाचनमा झडप र बहिष्कार रोक्न सतर्कता अपनाउनु। निर्वाचन निष्पक्ष र शान्तिपूर्ण बनाउन प्रधानमन्त्री कार्कीको निर्देशन, खुल्ला सीमा मुख्य चुनौती। पूर्व राजा ज्ञानेन्द्र शाहप्रति नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको कटाक्ष, इतिहासमा फ्याँकिएका मान्छेले चुनाव नहुने भ्रम फैलाउने। नवलपरासीमा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको रोड सो, चुनावलाई अवसरका रूपमा उपयोग गर्ने। नेपालमा वैदेशिक हस्तक्षेप बढेको नेपाली कम्युनिस्ट पार्टीका नेता झलनाथ खनालको भनाई। खनालको आह्वान, निर्वाचनलाई समाजवादी क्रान्तिको कार्यनीतिक अभियान बनाऊ। दुई समुदायबीच झडप नरोकिएपछि रौतहटको गौरमा अनिश्चितकालीन कर्फ्यू आदेश जारी। गौर तनावप्रति नेकपाका सहसंयोजक माधव कुमार नेपालको चिन्ता, हिन्दू वा मुस्लिम कोही जोखिममा पर्नुहुन्न। रौतहट घटनामा संलग्न रहेको आरोपमा जनमत पार्टीका जिल्ला संयोजक पक्राउ। गौरमा झडप, सेना परिचालनपछि साम्य बन्दै बजार क्षेत्र। केन्द्रीय सुरक्षा समितिको बैठक, रौतहट घटनामा सद्भाव कायम गर्न सबै पक्षमा आह्वान। सुनसरीमा कांग्रेस रासोपा कार्यकर्ताबीच झडप, प्रहरीद्वारा लाठीचार्ज। काभ्रेको बनेपामा टिप्परमा आगजनी र सुरक्षाकर्मीमाथि ढुङ्गा मुढा गर्ने 13 जना पक्राउ। जेनजी संविधान जारी गर्नुपर्ने माग गर्दै माइती घरमा अनसन। गोर्खामा बसको ठक्करबाट वृद्धाको मृत्यु। मकवानपुरमा स्कर्पियो दुर्घटना, 4 जना घाइते। धनकुटाबाट 3 जना बेवारिसी व्यक्तिको उद्धार, परिवारको खोजी हुँदै। बाघ गणनामा राखिएका 60 क्यामेरा हराए। ऊर्जा क्षेत्रलाई समृद्धिको आधार बनाउनु पर्ने इपानका अध्यक्ष गणेश कार्कीको भनाई। अन्तर्राष्ट्रिय खबरमा दिल्लीमा युवाको सर्टलेस प्रदर्शन, नेपालको जेनजी आन्दोलनबाट प्रेरित भएको दावी। कंगोमा विनाशकारी मानवीय सङ्कटको चेतावनी। अमेरिकी सर्वोच्च अदालतद्वारा ट्रम्प प्रशासनका ट्यारिफहरू गैर कानुनी ठहर। इजरायली हवाई हमलामा पूर्वी लेबनानको बेका उपत्यकामा हिजबुल्लाह कमान्डर हुसैन यागी मारिए। खेल खबरमा एपीएफले जित्यो एन्फा महिला च्याम्पियनसिपको उपाधि। आयोजक सहाराले 12 वर्षपछि जित्यो आहारारा पोखरा गोल्ड कपको उपाधि। इर्सादको 5 विकेट तथा रोहित र आसिफको अर्धशतकमा एपीएफको जित। र आजको हेल्थ टिप्समा रहनेछ हात पोल्यो तुरुन्त के गर्ने, जानिराखौँ 6 घरेलु उपायहरू। यस विषयमा विशेष जानकारी।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2082 फागुन 10 गते आइतबार, नेपाल सम्बत 1146 सन् 2026 फेब्रुअरी 22 तारिक, फागुन शुक्ल पक्षको पञ्चमी तिथि। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। मतदातासँग रासोपाका सभापति रवि लामिछानेले भने पैसा र मासु भात दिए खाइदिनुस्, भोट घन्टीमा लगाइदिनुस्। यस सम्बन्धी प्रसङ्गबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पुराना दलले मासुभात पैसा जे दिए पनि खाइदिन, तर भोट घन्टीमा हाल्न आग्रह गर्नुभएको छ। आफ्नो निर्वाचन क्षेत्रमा मतदाताहरूसँग कुरा गर्दै जनताबाट लुटेको पैसा भएकाले मासु भात दिए खाइदिँदा केही फरक नपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, त्यो उनीहरूले लुटेको पैसा तपाई हामीले तिरेको ट्याक्स हो, त्यो उनीहरूको बाउको सम्पत्ति होइन। बाउको सम्पत्ति उनीहरूको भए त उनीहरूको सम्पत्ति घट्नुपर्ने हो, बढेको छ, हाम्रै पैसा हो, खाइदिनुस्। हाम्रो अस्पताल राम्रो नबनाएर ठगेको पैसा हो, हाम्रो स्कुलमा राम्रो शिक्षा नदिएर लुटेको पैसा हो, खाइदिनुस्। हाम्रो बाटो, पुल, नहर नबनाएको पैसा हो, खाइदिनुस्, तर भोट चाहिँ घन्टीमा लगाइदिनुस्। उहाँले पुराना दलले 34 वर्षदेखि झुक्क्याइरहेको भन्दै यसपटक उनीहरूलाई झुक्क्याइदिन आग्रह गर्नुभयो। उहाँले थप्नुभयो, अङ्ग्रेजीमा टिट फर ट्याट भन्छ, 34 वर्ष झुक्क्याए होइन, यस वर्ष चाहिँ उनीहरूलाई झुक्क्याइदिउँ। न्याय र सुशासन माग्न सडकमा आएका बालबालिकाहरूलाई छाती र टाउकोमा ताकेर गोली ठोकेकाहरूले जतिसुकै भेष बदलेर आए पनि यसपटक उनीहरूलाई प्रतिपक्षमा राखेर मद्दत गरिदिनुहोला। हामी उनीहरू प्रतिपक्षमा बसुन् भन्ने चाहन्छौँ। सदनमा त एक ठाउँ नजिताउने, एक भोट नदिने हो। यस्तै लामिछानेले भ्रष्टाचारीहरूमाथि कारबाही गर्न खोज्दा आफूलाई दुःख दिएको पनि बताउनुभयो। चितवनको चुनावी सभालाई सम्बोधन गर्दै उहाँले चितवनले आफूलाई आशीर्वाद र न्यायका लागि सधैँ आवाज दिएको बताउनुभयो। आफूले इमान्दारितापूर्वक काम गर्न खोजे पनि नदिएको उहाँको भनाइ थियो। उहाँले भन्नुभयो, दुःख मैले पाए पनि आँखा तपाईँका भिजेका छन्, मलाई राम्रोसँग थाहा छ। घाउ मलाई लागे पनि दुखेको तपाईँलाई छ, मलाई राम्रोसँग थाहा छ, तर त्यति दुख्नै पर्थ्यो मलाई, त्यति दुःख पाउनै पर्थ्यो। आराम खोजेको भए सरकार ढल्न दिइँदैन थियो, झलेका पैसाहरूमा भाग खोजिन्थ्यो होला, हामीले भाग खोजेनौँ, तर यो देश लुट्नेहरूलाई भाग्नुपर्ने ठाउँमा पुर्याउने गरी काम गर्यौँ। उहाँले पछिल्लो 3 वर्षमा रासोपाले धेरै ठूलो सफलता पाएको उल्लेख गर्नुभयो। 3 वर्ष मेहनत गरेर हामीले आफ्नो भाग्य भविष्य लेख्न सक्ने ठाउँ ल्याउन सानो सफलता सानो खुड्किलो होइन, लामिछानेले भन्नुभयो। यो अवधिमा दुःख पनि पाएको उहाँको भनाइ थियो। यसबीचमा के के भए मैले भन्नु पर्दैन, दुःख मैले पाए पनि आँखा तपाईँका भिजेका छन्, मलाई राम्रोसँग थाहा छ। भ्रष्टाचारको पैसामा भाग नखोजेकाले सरकार ढालेको र आफूलाई दुःख दिएको उहाँको आरोप थियो। जेनजी आन्दोलनमा ठूला दलका नेता भाग्नु परेको इङ्गित गर्दै लामिछानेले भन्नुभयो, देश लुट्नेहरूलाई भाग्न पर्ने ठाउँमा पुर्याउने काम गर्यौं। रासोपाको उदयले चितवनलाई संसारले चिन्ने अवस्था आएको उहाँको दावी थियो। पछिल्लो परिवर्तनको जन्मभूमिका रूपमा चितवनलाई विश्वले हेरेको छ। चितवन देवभूमि थियो, तपोभूमि थियो, अब नेपाली राजनीतिको शान्त विद्रोह गर्ने उर्वर भूमिका रूपमा पनि अब चिनिनेछ, लामिछानेले भन्नुभयो। सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेशमा चुनावी सभापछि लामिछाने चितवन फर्कनु भएको हो। उहाँ शनिबार बिहानैदेखि घरदैलो र मतदाता भेटघाट गरिरहनु भएको छ। लामिछानेले दुईपटक चितवनबाट प्रतिनिधि सभाको चुनाव अत्याधिक बहुमतले जितिसक्नु भएको छ। 21 फागुनको चुनावका लागि पनि उहाँ चितवन 2बाट उम्मेद्वार हुनुहुन्छ। स्मरणीय छ कि टेलिभिजन प्रस्तोताका रूपमा ख्याति कमाउनुभएका लामिछानेले चितवनबाटै राजनीतिमा आउने संकेत दिनुभएको थियो। सँगै काम गर्नुभएका पत्रकार शालिग्राम पुडासैनीको आत्महत्या दुरुत्साहन मुद्दामा रवि पक्राउ पर्नु भएको थियो। उहाँलाई चितवनस्थित प्रहरी हिरासतमा राखिएको थियो। रवि चितवनमा थुनामा परेपछि उहाँको समर्थनमा ठूलो संख्यामा मानिसहरू सडकमा निस्केका थिए। धरोटीमा रिहा भएपछि 10 भदौ 2076 रविले पहिलो पटक चितवनमा आयोजित पत्रकार सम्मेलनमा पत्रकारितासँगै राजनीति पनि विकल्प हुन सक्ने बताउनु भएको थियो। राजनीतिमा आउने सम्भावनाको ढोकामा चुकुल मात्र लागेको छ, तालचा लागेको छैन। त्यतिबेला लामिछानेले भन्नुभएको थियो, केही लागेन भने राजनीति विकल्प बन्न सक्छ, तर मैले आज जानेको चिज राजनीति होइन, सञ्चारकर्मबाटै खबरदारी गर्न चाहन्छु। त्यसको केही समयपछि रवि पार्टी खोलेर राजनीतिमा लाग्नु भएको हो। उहाँले आफ्नो चुनावी क्षेत्र पनि चितवन नै बनाउनु भएको छ।
नेपाली कांग्रेसका सभापति गगन थापाले विकासको गति कसैलाई रुखमा झुन्ड्याएर नबढ्ने टिप्पणी गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनलाई लक्षित गर्दै सभापति थापाले यस्तो टिप्पणी गर्नुभएको हो। विकासको गति सुधार गर्नका लागि कानुनी संरचनामा सुधार गर्नुपर्ने बहस गर्नुपर्ने बेला छिटो काम नगरे रुखमा झुन्ड्याइदिन्छु भन्ने सोच सुनिएको सभापति थापाले बताउनुभयो। यस्तो बहस छाडेर अहिले काम नगरे रुखमा झुन्ड्याइदिन्छु, हामीले सुनेका भाषा अथवा सोचहरू सुनिन्छन्। सर्लाहीमा शनिबार आयोजित एक कार्यक्रममा उहाँले भन्नुभयो। एक दिन अघि रासोपाले सुदूरपश्चिमको धनगढीमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै 2 वर्षमा सक्नुपर्ने काम 20 वर्षसम्म नसक्ने प्रवृत्ति रहेको बताउँदै रासोपाले 1.5 वर्षमै सकाउने बताउनु भएको थियो। सँगै समयमा काम नगर्ने ठेकेदारलाई रुखमा झुन्ड्याइदिने अभिव्यक्ति दिनुभएको थियो। त्यसको प्रतिवादमा कांग्रेस सभापति थापाले यस्तो बताउनु भएको हो। सबैलाई फटाहा भनेर आफ्नो हातमा चाबुक छ भन्दै तर्साएर मात्रै विकासले गति नसमात्ने उहाँले बताउनुभयो। यस्तो चिन्तनले सुधार गर्छु भन्यो भने पनि दुर्घटना हुन्छ, उहाँले अगाडि भन्नुभयो। देशलाई सुधार, सुशासन, विकास चाहिएको बताउँदै उहाँले त्यो विधिको मूल्यमा नभएको बताउनुभयो। उहाँले अगाडि भन्नुभयो, त्यो लोकतन्त्रको मूल्यमा होइन, यो लहरमा हुने होइन। सुधार भन्ने कुरा महँगो हुन्छ। सडक समयमा नबनेको भन्ने गुनासो सबैसँग रहेको पनि सभापति थापाले बताउनुभयो। त्यसमा आफूले काम गरेको पनि उहाँले सुनाउनुभयो। सडक समयमा किन बन्दैन भनेर केही समयदेखि नेपाली कांग्रेसमा पूर्वाधार मीमांसा भनेर एउटा कार्यक्रम मैले चलाइरहेको छु, सभापति थापाले भन्नुभयो। त्योभन्दा पहिले आफूले हुलाकी राजमार्गको यात्रा गरेको उहाँले बताउनुभयो। मैले पुल हेरेँ, सिँचाइको नहर हेरेँ, सबै कुरा हेरेँ र काठमाडौँ गइसकेपछि मैले एउटा मिसन जस्तो काम गरेँ। सभापति थापाले भन्नुभयो, त्यो काम गर्दा आफू कम्तीमा पनि 41वटा कानुनले अवरोध सिर्जना गर्दो रहेछ भन्ने थाहा पाएको उहाँले बताउनुभयो। सबैभन्दा पहिला त के बदल्नुपर्ने रहेछ भने नेपालमा भने सस्तोमा काम गर्नेले ठेक्का पाउने होइन कि गुणस्तरीय काम गर्छु र चाँडो सक्छु भन्नेलाई ठेक्का दिने कानुन नबनाउँदासम्म जति चटक गरेर आए पनि त्यो कानुन रहँदासम्म काम समयमा नसकाउने रहेछ, उहाँले भन्नुभयो। ऊर्जाको योजना बनाउन एउटा प्रवर्धकले लाइसेन्स लिएपछि 27वटा ढोकामा जानुपर्ने आफूले पाएको सभापति थापाले बताउनुभयो। 27वटा ढोका पुगिसकेपछि पनि काम सुरु गर्न उसलाई 2 वर्ष अतिरिक्त लाग्ने रहेछ, उहाँले भन्नुभयो। 27 ठाउँमा जाने कानुनलाई रोकेर एक ठाउँ गए पुग्ने बनाए पो त्यसपछि कामको गति सुरु होला। यस्ता गति सुधारे मात्रै काम छिटो हुने उहाँले बताउनुभयो। यस्तै सभापति थापाले सर्लाहीका मतदाताले सांसद खोज्दै अब धाउनु नपर्ने बाचा पनि गर्नुभएको छ। सर्लाही 4 अन्तर्गत पर्ने भगवतीपुर र सिमरामा घरदैलोको क्रममा मतदाताले उम्मेद्वार निर्वाचनमा मत माग्न आउने र कहिल्यै फर्केर नआउने गुनासो गरेपछि थापाले आफ्नो निर्वाचन क्षेत्रमा मतदाताका लागि छुट्टै सम्पर्क कार्यालय राखेर काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले नेपालको नेतृत्व गर्न पहाड र काठमाडौँ थाहा पाएर मात्र नहुने भन्दै आफू मधेस बुझ्न र मधेस जान्न सर्लाही आएको पनि बताउनुभयो। उहाँले भन्नुभयो, नेपालको नेतृत्व गर्न पहाड र काठमाडौँ थाहा पाएर मात्र हुँदैन, मधेस पनि बुझ्नुपर्छ। म अहिले नेपालको नेतृत्व गर्न मधेस बुझ्न र मधेसको हुन मधेस आएको हुँ। चुनावको बेला घर घर देखिने, अरू बेला नदेखिने सांसददेखि तपाईहरू थाक्नु भएको छ। तपाई अब सांसद खोज्दै आउनु पर्दैन, म आफै आउँछु। सर्लाही अब मेरो निर्वाचन क्षेत्र हो, यहाँ मेरो सम्पर्क कार्यालय रहन्छ, मेरो टिम रहन्छ। कुनै पनि अप्ठ्यारो पर्दा म कुनै युवकले आफ्नो बालाई फोन गर्नुभन्दा ए गगन दाई भन्ने बनाउन म सर्लाही आएको हुँ। सो क्रममा थापाले अब कांग्रेस नेतृत्वमा सरकार बनेपछि कुनै पनि नागरिकले कुनै पनि अस्पताल गएर उपचार गर्न खल्तीबाट 1 रुपियाँ तिर्नु नपर्ने अवस्था कांग्रेसले बनाउने बताउनुभयो। किसानका समस्याका बारेमा समेत आफू जानकार रहेको भन्दै थापाले उखु किसानका समस्याबारे आफूले प्रधानमन्त्रीलाई जानकारी गराएको र छलफल भइरहेको जानकारी गराउनुभयो। उहाँले थप्नुभयो, काठमाडौँ गएर प्रधानमन्त्रीलाई भेटेर उखुको विषयमा मैले कुरा गरिसकेको छु, प्रधानमन्त्रीले काम गर्दै हुनुहुन्छ होला, अब उखुको समस्या मेरो जिम्मा हो। कांग्रेस सभापति थापाले आफ्नो क्षेत्र सर्लाही 4लाई मधेसको 1 नम्बर क्षेत्र बनाउने प्रतिबद्धता पनि दोहोर्याउनुभयो। उहाँले हालै सर्लाही क्षेत्र नम्बर 4मा इन्जिनियरिङ कलेज खोल्ने निर्णय गराएको र किडनीको उपचार केन्द्र मधेसको सर्लाही निर्वाचन क्षेत्र नम्बर 4मा नै बनाउने निर्णय भइसकेको पनि बताउनुभयो। गगन थापाको क्षेत्रमा अब बाटो यस्तो रहँदैन, अस्पताल यस्तो रहँदैन। अहिले निर्वाचन आचार संहिताका कारण धेरै कुरा भन्न मिल्दैन। अहिले यति मात्र भन्छु, यहाँ सर्लाही क्षेत्र नम्बर 4मा कुनै साथीले इन्जिनियरिङ कलेज खोल्ने निर्णय गर्नुभएको छ र किडनीको उपचार केन्द्र मधेसको सर्लाही निर्वाचन क्षेत्र नम्बर 4मा नै बनाउने निर्णय भएको छ, थापाले थप्नुभयो। उहाँले आफू अहिले मतदातासँग काम गर्ने मौका माग्न आएको बताउँदै अगाडि थप्नुभयो, मलाई काम गर्ने मौका दिनुपर्छ, म काम गर्छु भनेर मत माग्न आएको हुँ। 21 गतेसम्म मेरो लागि हिँडिदिनुहोस्, 21 गतेपछि तपाईहरूको जिम्मा म लिन्छु। थापाले अगाडि थप्दै भन्नुभयो, तपाईहरू घर घर गएर भनिदिनुहोस्, के को एमाले, के को माओवादी, के को रासोपा, घर घर गएर भनिदिनुहोस्, यो पटक कोही उम्मेद्वार छैन, यो ठाउँको विकास गर्न गगन थापा आएको छ भनेर भनिदिनुहोस्। यो त्यो छोडेर काम गर्ने जिम्मा मलाई दिनुहोस्, म हक खोज्न आएको हुँ।
नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनमा कांग्रेसलाई मुलुकको पहिलो दल बनाइदिन मतदातासँग आग्रह गर्नुभएको छ। शनिबार झापा निर्वाचन क्षेत्र नम्बर 1 को बुद्ध शान्ति 4 मा आयोजित कोण सभालाई सम्बोधन गर्दै उपसभापति शर्माले यस्तो आग्रह गर्नुभएको हो। नेपाली कांग्रेस पार्टी आफू बदलिएर देश बदल्ने संकल्प गरेर आएको छ। उपसभापति शर्माले भन्नुभयो, यसैले नेपाली कांग्रेसलाई मुलुकको सबैभन्दा ठूलो दल बनाउनुपर्छ। अहिले देशमा विषम परिस्थिति रहेको टिप्पणी गर्दै उहाँले यस्तो बेलामा चुनावमा हार्ने र जित्ने कुरा सामान्य रहेको बताउनुभयो। तर विषम परिस्थितिमा देशलाई कसले सम्हाल्न सक्छ त्यो मुख्य कुरा हो, शर्माले भन्नुभयो। यस्तो बेला मुलुकलाई सही नेतृत्व गरेर निकास निकाल्ने क्षमता कांग्रेससँग मात्रै भएको उहाँले दावी गर्नुभयो। नेपाली कांग्रेसलाई जनताले जिताएर पहिलो पार्टी बनाउँछन्, उहाँले अगाडि भन्नुभयो। आवेगमा आएर लहै लहै र झोकिएर मतदान नगर्न पनि उपसभापति शर्माले आह्वान गर्नुभयो। उहाँले भन्नुभयो, बदलिएको नेपाली कांग्रेसलाई ढुक्क भएर मतदान गर्न जेनजी भाइ बहिनीहरूलाई आह्वान गर्दछु। सर्लाही 4 अहिले निर्वाचनको केन्द्रमा छ। यहाँ 3 पटकसम्म सांसद जित्नुभएका अमरेश कुमार सिंह अहिले चौथो पटक प्रतिस्पर्धामा हुनुहुन्छ। उहाँ कांग्रेसका सभापति गगन थापासँग लड्दै हुनुहुन्छ। मतदाताको घरदैलोमा पुगिरहनुभएका रासोपा उम्मेद्वार सिंहले 10,000 मतको अन्तरमा आफूले गगन थापालाई हराउने बताउनु भएको छ। सिंहले भन्नुभयो, उहाँ मेरो साथी हो, उहाँलाई मेरो क्षेत्रमा स्वागत छ। मधेसको सभ्यता र संस्कृति अनुसार घरमा आएको पाहुनालाई खाना पनि खुवाउँछु र गम्छा पनि ओढाउँछु। मिडियाहरूले उहाँलाई जबरजस्ती सभापति बनाइदिए। नक्कली महाधिवेशन गरेर उहाँ सभापति हुनुभयो। नक्कली महाधिवेशन प्रतिनिधिहरूको भेला गरेर विशेष महाधिवेशन गरियो। म कांग्रेस थिएँ, तर मिडियाबाट सिर्जित कांग्रेस थिइनँ, जनताबाट सिर्जित थिएँ। अहिलेका सभापतिजी गुलामहरूबाट सिर्जित कांग्रेस बनाउन चाहनुहुन्छ। म जुन क्षेत्रको प्रतिनिधित्व गर्छु त्यस क्षेत्रका नागरिकको सम्मानको पनि खोजीमा छु। म सम्मानित जनताको सम्मानित प्रतिनिधि बन्न चाहन्छु। म कसैको गुलाम बन्न चाहन्न। उहाँ 3 पटकको सांसद हो त म पनि 3 पटकको सांसद हुँ। म यहाँ सांसद हुँदा एक थोपा अलकत्रा थिएन। अहिले जता गए पनि अधिकतम कालोपत्रे सडक बनाएको छु। यहाँका 10वटा खोला नालामा पुल थिएनन्। अहिले मैले पुल बनाउन पहल गरेको छु। जुन बेला सदरमुकाम मलङ्गवामा बैंक थिएन, त्यो बेला वाणिज्य बैंकको शाखा ल्याएँ। ट्रान्सफर्मर समेत नभएको क्षेत्रमा सब स्टेसन बन्न लागेको छ, किनभने यो कृषि उत्पादनको क्षेत्र हो। म सांसद भएकै बेलामा यहाँ 2वटा चिनी मिल बने। गगन थापा यहाँ आउने उद्देश्य स्पष्ट छ। यहाँको गिट्टी तस्करीको संरक्षण गर्न आउनु भएको छ। उहाँकै दबावमा रमेश लेखक गृहमन्त्री हुँदा गिट्टी क्रसर मापदण्ड फेरियो। क्रसर उद्योगका कारण हुलाकी सडकको पिच टुक्रा टुक्रा भएको छ। म उहाँसँग बहस गर्न चाहन्छु। उहाँका 100वटा कमजोरी म बताइदिन्छु। सिंहले अहिलेको निर्वाचन प्रणाली एउटै पार्टीको बहुमत आउने खालको छ त भन्ने प्रश्नमा भन्नुभयो, अरूको 15-20 लाख आउला, रासोपाको 50 लाखभन्दा बढी समानुपातिकमा भोट आउँछ। अहिलेलाई मेरो कुरा रेकर्डमा राख्नुहोस्, कम आएको दिन मलाई भन्नुहोला। यस्तै उहाँले रासोपा बाहेक प्रमुख दलका नेतृत्वमा रहेका नेताहरूलाई गाह्रो भइरहेको बताउँदै भन्नुभयो, मेरो क्षेत्रमा भन्नुहोस्, म 10,000 भन्दा फरक मतको अन्तरले जित्छु। जितेर तपाईँले फेरि मेरो अन्तर्वार्ता लिनु पर्ला। नेपाली कांग्रेसका नेता डाक्टर प्रकाश शरण महतले पार्टीले बहुमत या ठूलो पार्टीको रूपमा स्थापित हुने बताउनु भएको छ। पार्टीको चुनावी भेलालाई सम्बोधन गर्दै जनताले विश्वास गरेर नै कांग्रेस यहाँसम्म आएको बताउनुभयो। उहाँले भन्नुभयो, पुरानो यत्तिकै हुँदैन, काम गरेर चाहिँ पुरानो भइन्छ, टिकेर पुरानो भइन्छ। सुख दुःख अप्ठ्यारोमा पनि जनताको बीचमा अडिग भएर रहने, त्यसकारण कुनै पनि पार्टी पुरानो हुन्छ। नयाँ भनेर केही पनि हुँदैन। कमजोर सामान नयाँ हुन सक्छ, तर केही दिनमै त्यो बिग्रिन्छ। अनेकन अप्ठ्याराका बावजुद कांग्रेस विचलित नभएको बताउनुभयो। उहाँले थप्नुभयो, हामी माथि भयो, राज्य संरचनामाथि भयो, तैपनि हामी विचलित भएको छैनौँ। फेरि पनि हामी जनताको बीचमा गइराखेका छौँ। त्यो विश्वास हामीले आर्जित गरिराखेका छौँ। त्यस्तो खाले पार्टी नेपाली कांग्रेस हो। यो कुरा तपाईँ हामीहरूले अब यो चाहिँ एक हप्ता डेढ हप्ता जति समय छ, जनतालाई एक एक गरेर हामीले बुझाउनु पर्यो। सामाजिक सञ्जालबाट जुन दुष्प्रभाव दुष्प्रचार भएको छ त्यसलाई हामीले चिर्न जरुरी छ। त्यो चिर्न सक्यौँ भने हामीलाई कसैले रोक्न सक्दैन। उहाँले फागुन 21 मा हुन लागेको निर्वाचनलाई सामान्य रूपमा लिन नहुने बताउनुभयो। उहाँले भन्नुभयो, देश कमजोर हुने खतरा छ, लोकतन्त्र कमजोर हुने खतरा छ। यो अराजकता, अनुशासनहीन मानसिकतालाई प्रोत्साहन गर्ने एउटा प्रवृत्ति विद्यमान छ। त्यो प्रवृत्तिलाई हामीले परास्त गर्न जरुरी छ। देशभित्रै युवा रोजगारी सिर्जना गर्ने, समृद्धि सुनिश्चित गर्ने, समृद्धिको पहुँचमा हरेक नेपालीको घर आँगनमा त्यो समृद्धि पुर्याउने त्यो लक्ष्य हामीले हासिल गर्नु छ। त्यो लक्ष्य अरू कसैले हासिल गर्न सक्दैन, त्यो नेपाली कांग्रेसले गर्छ। नयाँ पार्टीको कहाँबाट आउने कहाँ जाने भन्ने अत्तोपत्तो नहुने उहाँले बताउनुभयो।
नेपाली कांग्रेसका सहमहामन्त्री उदय शमशेर राणाले राजनीतिक र नीतिगत स्थिरता बिना मुलुकको अर्थतन्त्रलाई चलायमान बनाउन नसकिने बताउनु भएको छ। पार्टीको तर्फबाट ललितपुर क्षेत्र नम्बर 1 को प्रतिनिधि सभा सदस्य उम्मेद्वार समेत रहनुभएका उहाँले यस्तो बताउनु भएको हो। उहाँले निर्वाचनपछि आफ्नो पार्टीको सरकार बनेको खण्डमा मुलुकको अर्थतन्त्र चलायमान बनाउन नीतिगत स्थिरता दिने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले नेपालका बैंकहरूमा तरलता भए पनि सर्वसाधारणले सहज रूपमा ऋण पाउने अवस्था नरहेको उल्लेख गर्नुभयो। उहाँले लगानीसँगै मुलुक बाहिर रहेका 90 लाख नागरिकलाई स्वदेश फर्काउन पार्टीले विशेष नीति र कार्यक्रम लागू गर्ने दावी गर्नुभयो। उहाँले कर संरचनामा स्थिरता कायम गर्न सके लगानीकर्ताले दीर्घकालीन योजना बनाएर काम गर्न सक्ने वातावरण बन्ने समेत जिकिर गर्नुभयो। सहकारी पीडितलाई न्याय दिने एकमात्रै एजेन्डासहित प्रतिनिधि सभा सदस्य निर्वाचनमा उम्मेदवारी दिएको छ। सहकारी बचतकर्ता पीडित महासंघका अध्यक्ष कुशलव केसीले सो एजेन्डा मात्रै लिएर काठमाडौँ क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यका लागि स्वतन्त्र रूपमा उम्मेदवारी दिएको बताउनु भएको हो। शनिबार काठमाडौँको माइतीघर मण्डलामा सहकारी पीडितहरूको भेला गरी आफ्नो चुनावी अभियान शुभारम्भ गर्दै उहाँले सहकारी पीडितहरूलाई न्याय दिने काम विगतमा बनेका कुनै पनि सरकारले नगरेकाले उनीहरूलाई न्याय दिनका लागि आफूले उम्मेदवारी दिनु परेको बताउनुभयो। अध्यक्ष केसीले पीडितलाई न्याय दिन सडकबाट सम्भव नभएकाले आफूले सदनमा जानुपर्ने अवस्था आएको भन्दै आफ्नो चुनाव चिन्ह प्रेसर कुकरमा मतदान गर्न पनि आह्वान गर्नुभयो। उहाँले भन्नुभयो, हामी अन्यायमा पर्यौं, त्यसैले आफूले आफैलाई न्याय गर्न पीडित सडकमा मात्रै हुँदैनन्, सदनमा गएर न्याय गर्न सक्छन् भन्ने कुराको मेरो उम्मेदवारी दिँदै यहाँ आएको छु र यो भेलामा पनि त्यो सन्देश दिन्छ। भेलामा सहभागी भएका सहकारी पीडितहरूले सहकारी पीडितहरूको अभियान प्रेसर कुकरमा मतदान गर्न आह्वान गर्दै नाराबाजी समेत गरेका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले चुनाव भान्ने र बिथोल्ने प्रयास गरिरहेको आरोप लगाउनु भएको छ। शनिबार झापाको भद्रपुर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष ओलीले पछिल्ला केही दिन यताका घटनाक्रम हेर्दा रासोपा हुलहुज्जत र अमर्यादित व्यवहारमा उत्रिएको दावी गर्नुभएको हो। अध्यक्ष ओलीले रासोपाले होहल्ला गर्ने र बल मिचाई गर्ने काम गरिरहेको भन्दै तीव्र आलोचना गर्नुभयो। उहाँले रासोपाले चुनावमा दोहोरो चरित्र देखाएको टिप्पणी गर्दै भन्नुभयो, आफ्नो पक्षमा नतिजा आउँछ भने चुनाव हुन दिने, तर आफ्नो पक्षमा नतिजा आउँदैन भने चुनावै हुन नदिने खालको प्रवृत्ति उहाँहरूमा देखियो। पछिल्ला घटनाक्रमले रासोपा निर्वाचन भान्ने दिशातर्फ उन्मुख भएको आफूले पाएको ओलीको भनाइ थियो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका ओलीले निर्वाचन प्रक्रियामा कुनै पनि प्रकारको जबरजस्ती स्वीकार्य नहुने स्पष्ट पार्नुभयो। सबैलाई सचेत गराउँदै उहाँले निर्वाचन भनेको बल जफ्ती गर्ने विषय नभएको प्रश्न पार्नुभयो। रासोपाका पछिल्ला व्यवहारहरू अभद्र, अमर्यादित, अशोभनीय खालका व्यवहार देखाउने, तनाव बढाउन खोज्ने जस्ता देखिएको बताउनुभयो। मलाई के लाग्छ भने रासोपाले चुनाव जितिन्न भन्ने निष्कर्ष निकालेको जस्तो लाग्छ। त्यसकारण उसले कतै झण्डा जलाउने, अत्यन्तै अभद्र, अमर्यादित, अशोभनीय खालका व्यवहार देखाउने, तनाव बढाउन खोज्ने त्यस प्रकारका कुराहरू देखिन थालेको छ, ओलीको भनाइ छ। रासोपा चुनाव भान्ने स्थितिमा पुगेको अनुमान यत्तिकै गर्न सकिने ओलीको दावी छ। तसर्थ उनीहरू चुनाव भान्ने स्थितिमा पुगेको यसै अनुमान गर्न सकिन्छ। यसको अर्थ हो उनीहरू आफ्नो पक्षमा नतिजा आउँछ भने चुनाव लड्ने, पक्षमा नतिजा आउँदैन भने चुनाव लड्न नदिने खालको प्रवृत्तिमा देखिन्छ। मैले केही दिन यताका घटनाक्रम देख्दा रासोपाले चुनाव भान्न खोजेको जस्तो देखिन्छ, ओलीले भन्नुभयो। साथै उहाँले चुनाव बलजफ्ती हुने विषय नभएको पनि बताउनुभयो। मतदाताले निर्भय रूपमा चुनावमा भाग लिने वातावरण तयार हुनुपर्ने ओलीको भनाइ छ। निर्वाचन भनेको बलजफ्ती गर्ने विषय होइन। नियम कानुनभित्र स्वच्छ प्रतिस्पर्धा, शान्तिपूर्ण वातावरण र निष्पक्ष धाँधली रहित चुनाव हुनुपर्छ। शान्तिपूर्ण वातावरणमा हुनुपर्छ, ओलीले भन्नुभयो। मतदाताले निर्भय वातावरणमा बिना कुनै डिस्टर्बेन्स आफ्नो स्वेच्छाको मत निर्बाध दिन पाउनुपर्छ, त्यो मात्रै निर्वाचन हुन्छ। गणना र मत परिणाम घोषणासम्म सम्पूर्ण प्रक्रिया मतदान अघिदेखिका प्रक्रिया पारदर्शी हुनुपर्ने पनि उहाँले भन्नुभएको छ, जुन विषय आफ्नो पार्टीले सधैँ उठाउँदै आएको ओलीको भनाइ छ। ओलीले देशमा केही भएको छैन भन्ने भाष्य गलत भएको पनि बताउनुभयो। शनिबार झापाको दमकमा आयोजित निजी क्षेत्रसँगको संवाद कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले देशमा केही हुँदै गएको र अझ धेरै गर्न बाँकी रहेको समेत स्पष्ट पार्नुभयो। देशमा केही भएको र अझ धेरै गर्न बाँकी रहेको उहाँको भनाइ थियो। अध्यक्ष ओलीले विकास निर्माणका कामहरू गर्दै जाने विषय भएको पनि बताउनुभयो। अध्यक्ष ओलीले आफ्नो निर्वाचन झापा क्षेत्र नम्बर 5 मा पनि पूर्वाधार, शिक्षा, स्वास्थ्यको क्षेत्रमा धेरै काम भएको बताउनुभयो। ओलीले देश विकासका लागि पैसा भन्दा पनि स्पष्ट दृष्टिकोण र सोच आवश्यक पर्ने बताउनुभयो। उहाँले युवाहरूलाई सरकारी जागिरको मात्र भर नपरी उद्यमशीलतामा जोड दिन आग्रह गर्नुभयो। उहाँले सरकारले लगानीको वातावरण बनाउने र निजी क्षेत्रले उद्यमशीलता मार्फत रोजगारी सिर्जना गर्नुपर्नेमा जोड दिनुभयो। विगत र वर्तमानको तुलना गर्दै ओलीले आफ्नो क्षेत्रमा भएको विकासको चर्चा गर्नुभयो। पहिले बाटो नहुँदा गाडीमा कोदालो बोकेर हिँड्नुपर्ने बाध्यता रहेको स्मरण गर्दै उहाँले अहिले दमकमा 6000 सिटी रिक्सा चल्ने पक्की बाटो र घरको झ्यालबाटै पिच बाटो देख्न सकिने अवस्था आएको बताउनुभयो। खानेपानी, शिक्षा र स्वास्थ्यमा ठूलो परिवर्तन आएको उहाँको दावी छ। उहाँले विकासका लागि पुँजी भन्दा पनि सोच महत्त्वपूर्ण हुने दृष्टान्त पेश गर्नुभयो। उहाँले म बनाउँछु मेरो देश भन्ने नारा सम्पूर्ण नेपालीको संकल्प हुनुपर्ने बताउनुभयो। हाल 60% भन्दा बढी जनसङ्ख्या कृषिमा आश्रित हुनुलाई मानव संसाधनको दुरुपयोगको संज्ञा दिँदै ओलीले यसलाई 15 देखि 20%मा झार्नुपर्ने बताउनुभयो। बाँकी जनशक्तिलाई उद्योग, वाणिज्य र सेवा क्षेत्रमा लगाउनुपर्ने उहाँको भनाइ छ। कृषिलाई आधुनिकीकरण र ठूलो स्केलमा सुपर जोन ब्लक लैजानुपर्ने बताउँदै उहाँले भूमि बैङ्कको अवधारणा ल्याएको प्रश्न पार्नुभयो। उहाँले रूपन्देहीको छपियामा किसानले माछा पालनबाटै 3 अर्बको कारोबार गरेको उदाहरण समेत प्रस्तुत गर्नुभयो। युवाहरूलाई लोकसेवा र सरकारी जागिरको मात्र पछि नलाग्न ओलीले सुझाव दिनुभयो। उहाँले युवाहरूलाई बिना धितो 25 लाख र महिलाहरूलाई 15 लाख रुपियाँसम्म सहुलियतपूर्ण ऋण दिने व्यवस्था गरेको स्मरण गराउँदै उहाँले सानो पुँजीबाट पनि ठूलो व्यवसाय खडा गर्न सकिने बताउनुभयो। कोभिडको समयमा झापाकै एक युवाले मास्क उत्पादन सुरु गरेर अहिले दर्जनौंलाई रोजगारी दिएको उदाहरण उहाँले सुनाउनुभयो। अस्ट्रेलिया, अमेरिका जस्ता देशमा धेरै तलब पाइने भए पनि युवाहरूले त्यहाँ सिकेको सिप र प्रविधि स्वदेशमै प्रयोग गर्नुपर्ने ओलीको भनाइ छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसद विघटन विरुद्धको मुद्दामा सर्वोच्च अदालतबाट साधारण तारिख तोकिएको प्रति आपत्ति जनाउनु भएको छ। शनिबार झापाको भद्रपुर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले साधारण तारिख तोकिनु व्यवहारिक रूपमा अर्थहीन र प्रयोजनहीन भएको आरोप लगाउनुभयो। सर्वोच्च अदालतले त्यत्रो संवैधानिक प्रश्नमा मुलुक यस्तो जटिलतामा फँसेको बेला सम्मानित सर्वोच्च अदालतबाट फैसला समयमा आउनु पर्थ्यो। ओलीले भन्नुभयो, निर्वाचनपछि यस मुद्दा सम्बन्धी साधारण तारिख व्यवहारिक रूपमा अर्थहीन छ, प्रयोजनहीन छ। सैद्धान्तिक रूपमा पनि भोलिका दिनमा एउटा नजिर बस्ने बताउँदै समयमै न्याय सम्पादन नहुनु म्याद गुज्रिएको औषधि जस्तो हुने जिकिर गर्नुभयो। सैद्धान्तिक रूपमा भोलिका लागि सिद्धान्त प्रतिपादन होला, एउटा नजिर त बस्ला, तर न्याय अर्थपूर्ण हुनुपर्छ। म्याद गुज्रिएको औषधि जस्तो म्याद गुजारिएको न्याय डेट एक्सपायर्ड हुन्छ, ओलीले भन्नुभयो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले नयाँका नाममा समाजलाई गलत दिशातिर डोर्याउने प्रयास गरिरहेको आरोप लगाउनु भएको छ। उहाँले शनिबार सामाजिक सञ्जाल फेसबुक मार्फत भिडियो सन्देश जारी गर्दै यस्तो आरोप लगाउनु भएको हो। तर महासचिव पोखरेलले भिडियोमा राष्ट्रिय स्वतन्त्र पार्टीको नाम भनी उच्चारण गर्नुभएको छैन। आज मुलुकलाई विध्वंसको बाटोमा लैजान खोज्नेहरू, भू राजनीतिक द्वन्द्वको क्रीडास्थल बनाउन खोज्नेहरू नयाँका नाममा समाजलाई गलत दिशातर्फ डोर्याउने कोसिस गरिरहेका छन्, उहाँले भन्नुभएको छ। महासचिव पोखरेलले राष्ट्रिय स्वतन्त्र पार्टीको प्रयास असफल हुन नदिन निर्वाचनमा सहभागी हुनुपर्नेमा पनि जोड दिनुभएको छ। यस्तो अवस्थामा हामीले राष्ट्रको सुरक्षा, संविधानको रक्षा, लोकतन्त्रको जीवन्तता र जनतालाई अधिकार सम्पन्न बनाउने उद्देश्यका साथ हामी निर्वाचनमा सहभागी हुनुपर्दछ, उहाँले भन्नुभएको छ। पोखरेलले ज्ञापन पत्र बुझ्ने र बुझाउन जाने जनप्रतिनिधि नभएर जनताका माग सम्बोधनका लागि आफै निर्णायक तहमा पुगेर दाङको विकास र समृद्धिको अगुवाई गर्न सक्ने जनप्रतिनिधिका रूपमा आफूलाई निर्वाचित गराउन पनि आग्रह गर्नुभएको छ। दाङ निर्वाचन क्षेत्र नम्बर 2 बाट उम्मेदवारी दिनुभएका पोखरेलसँग नेपाली काङ्ग्रेसबाट किरण किशोर घिमिरे, नेपाली कम्युनिस्ट पार्टीबाट निर्मल आचार्य, राष्ट्रिय स्वतन्त्र पार्टीबाट विपिन कुमार आचार्यसहित 23 उम्मेद्वारहरू प्रतिस्पर्धामा छन्। नेकपा एमाले आगामी फागुन 21 गते हुने निर्वाचनपछि आफ्नै पार्टीले मुलुकको नेतृत्व लिने दावी गरेको छ। एमाले आफ्नो पार्टी पहिलो बन्ने र मुलुकको नेतृत्व लिने पनि बताएको हो। शनिबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित पत्रकार सम्मेलन मार्फत एमाले यस्तो दावी गरेको हो। हामीले गरेका बाचा र विगतमा हामीले गरेका कामका उपलब्धिका आधारमा नेकपा एमाले मुलुकको सर्वाधिक लोकप्रिय पार्टी बन्नेछ, पहिलो पार्टी बन्नेछ, प्रचार प्रसार विभाग प्रमुख मिनबहादुर शाहीको दावी छ। आफ्नो पार्टी पहिलो बन्ने देखेपछि निर्वाचन प्रभावित पार्ने षड्यन्त्र भइरहेको एमालेको जिकिर छ। निर्वाचनलाई कसरी प्रभावित गर्न सकिन्छ भन्ने षड्यन्त्रका तानाबाना बुनिँदैछन्, त्यसप्रति हाम्रो ध्यानाकर्षण भएको छ। शाहीले भन्नुभयो, नेकपा एमाले मुलुकको सर्वाधिक लोकप्रिय पार्टी, परिपूर्ण लोकतन्त्र, संवैधानिक सर्वोच्चता, कानुनी शासन, मानव अधिकारका आधारभूत मूल्य मान्यता, सामाजिक न्यायका सन्दर्भमा हाम्रा घोषणापत्र मार्फत हामीले गरेका बाचा र विगतमा हामीले गरेका कामका उपलब्धिका आधारमा नेकपा एमाले मुलुकको सर्वाधिक लोकप्रिय पार्टी बन्नेछ, पहिलो पार्टी बन्नेछ। त्यस्तै फागुन 21 पछि पनि अध्यक्ष केपी शर्मा ओलीकै नेतृत्वमा मुलुक अघि बढ्ने एमालेको दावी छ। आगामी दिनमा हाम्रा अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा यो मुलुकलाई समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय मार्ग तय गर्ने सन्दर्भमा फागुन 21 पछि हामी त्यसको नेतृत्व गर्नेछौँ, पार्टीको धारणा सार्वजनिक गर्दै शाहीले भन्नुभएको छ। नेकपा एमाले आसन्न प्रतिनिधि सभा निर्वाचन भान्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टी लागिरहेको आरोप लगाएको छ। शनिबार पार्टी केन्द्रीय कार्यालयमा पत्रकार सम्मेलन गर्दै प्रचार प्रसार विभाग प्रमुख मिनबहादुर शाहीले यस्तो आरोप लगाउनु भएको हो। आफ्नो पक्षमा चुनाव नआउने भएपछि रासोपाले यस्तो कार्य गरिरहेको एमालेको टिप्पणी छ। चुनावी परिणाम आफ्नो पक्षमा नआउने भएपछि रासोपा, जसलाई हामी नयाँ भनेर भाष्य स्थापित गर्न खोज्दैछौँ, एमाले भनेको छ। विभिन्न खालका मत सर्वेक्षण मार्फत नेकपा एमालेका प्रमुख नेताहरू मैदानमा भएको ठाउँमा गएर विभिन्न सर्वेक्षणप्रति पनि ध्यानाकर्षण भएको छ। देशका विभिन्न जिल्लाहरूमा दलहरू झण्डा, चुनाव चिन्ह जलाउने अभियान, अशान्ति फैलाउने कार्यले रासोपाले गरिरहेको एमाले बताएको छ। चुनाव भान्नका लागि देशका विभिन्न जिल्लाहरूमा दलहरू झण्डा, चुनाव चिन्ह जलाउने अभियान, अशान्ति फैलाउने कार्यले रासोपाले चुनाव भान्न खोजेको पुष्टि भएको छ। अहिले पनि रासोपाका कार्यकर्ताहरू यस्तो गरिरहेका छन्, यसप्रति हाम्रो आपत्ति छ, शाहीले भन्नुभएको छ। नेपाल कम्युनिस्ट पार्टी संयुक्तका कार्यवाहक अध्यक्ष घनश्याम भूषालले फागुन 21 गते हुने निर्वाचनले मुलुकको संकट समाधान नगर्ने बताउनु भएको छ। उहाँले पुराना नेताहरूको नालायकी बोकेर हुने निर्वाचनले अङ्कगणितमा परिवर्तन ल्याए पनि मुलुकको संकट समाधान गर्न नसक्ने बताउनुभयो। शनिबार बुटवलमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उहाँले फागुन 21 को चुनाव आवश्यकता नभई बाध्यता भएको बताउनुभयो। यो निर्वाचन नेपाली जनताले चाहेको नभई संवैधानिक तथा लोकतान्त्रिक प्रक्रियाको असाधारण परिस्थितिका कारण अपरिहार्य बनेको हो, उहाँले भन्नुभयो। मुलुकमा केही समयदेखि उकुसमुकुस थियो, जेन्जी आन्दोलनपछि पनि त्यही समस्या बोकेर निर्वाचन हुन लागेकाले मुलुकको संकट समाधान हुँदैन। नयाँ र पुराना कुनैले पनि जनताको माग सम्बोधन नगर्ने बताउँदै भूषालले निर्वाचनपछि झन समस्या आउन सक्ने बताउनुभयो। उहाँले राजनीतिक पार्टीहरूको नालायकीपनलाई उजागर गरी राष्ट्रिय संकल्प गर्नुपर्ने भए पनि त्यसो नगरी निर्वाचनमा जाने तयारीले समस्या लुकाउने काम मात्र भएको बताउनुभयो। गौरी बहादुर कार्की नेतृत्वको आयोगले पनि यथार्थ उजागर नगर्ने उहाँको भनाइ छ। भूषालले यो अवसर गुमाएर मुलुक भूराजनीतिक दबावमा रहेको सानो राष्ट्रका रूपमा कमजोर बन्दै गएको बताउनुभयो। मुलुकको मूल समस्या परनिर्भर विकास, दलाल पुँजीवाद र बिचौलिया तन्त्र भएको भन्दै बौद्धिक वर्ग तथा राजनीतिक कर्मीहरूलाई यस्ता प्रश्न उठाई निकास दिन आह्वान गर्नुभयो। उहाँले ओली, देउबा, प्रचण्ड र माधवकै नालायकीका कारण मुलुकको वर्तमान अवस्था सिर्जना भएको बताउनुभयो। अध्यक्ष भूषालले राजनीतिक पार्टीको नेतृत्वमै समस्या रहेको बताउनुभयो। उहाँले नेपाली काङ्ग्रेसमा गगन थापाको नेतृत्वले देउबाको विकल्प खोजेको बताउँदै कम्युनिस्ट पार्टीहरूमा केपी ओली र प्रचण्डले कुर्सी छाडेको दिन कम्युनिस्ट पार्टीहरूबीच एकता हुने बताउनुभयो। कमरेड ओली र कमरेड प्रचण्डले एक्टिभ पोलिटिक्समा रहन्न भनेको दिन लेफ्ट मुभमेन्ट एक हप्तामा एक हुन्छ, भूषालले भन्नुभयो। नीति सिद्धान्तका हिसाबले अलग हुनै पर्ने कुनै कारण नरहेको बताउँदै नेतृत्वमा मात्रै समस्या रहेको बताउनुभयो। प्रचण्ड नेतृत्वको नेकपा माओवादी र माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी ढोकाबाट नभई व्यक्तिगत स्वार्थका कारणले झ्यालबाट एकता भएको बताउनुभयो। प्रधानमन्त्री सुशीला कार्कीले आगामी निर्वाचनको सुरक्षा तथा शान्ति व्यवस्थापनका विषयमा चिन्ता व्यक्त गर्नुभएको छ। चुनावी माहौल बुझ्न शनिबार लुम्बिनी प्रदेशको रूपन्देही पुग्नुभएकी उहाँले दलहरू बीचमै विभिन्न बहानामा झडप हुने कुराले सुरक्षाको वातावरण बिग्रने भन्दै सजग बन्नुपर्नेमा जोड दिनुभयो। जिल्ला जिल्लाको समस्याहरू पनि यहाँ देखियो, कार्कीले भन्नुभयो। तराईतिर दुई तीनवटा पार्टीहरू अलि बढी सक्रिय र उनीहरू प्रभावकारी छन्। त्यो पार्टी बीचमा कसले जित्ने कसले हार्ने, त्यो बीचमा केही खेल गर्न खोज्नु र त्यसै झडपको रूपमा परिणत हुनु, त्यो त हामीले अब एउटा आशंका गर्ने ठाउँ भयो। पार्टीहरू बीच नै त्यस्ता झडपका अवस्था आउन सक्ने भन्दै उहाँले सुरक्षाकर्मीहरूलाई यसबारे तयारी गर्न समेत निर्देशन दिनुभयो। नहुन पनि सक्छ, हुन पनि सक्छ, तर यो कुरालाई तयारी त हुनु पर्यो, प्रधानमन्त्री कार्कीले भन्नुभयो। अब हिजो एउटा पार्टीको अर्कोले झन्डा जलायो भन्ने यस्ता कुरा पनि आएको छ, यस्तो किसिमका आउन सक्छ, तयारी हुनुपर्ने हो। उहाँले केही पार्टीले चुनाव बहिष्कारको कुरा गरेको भए पनि तिनीहरू एकदमै कमजोर रहेको र चुनावमा हार्ने डरले बहिष्कारको कुरा गरेको उल्लेख गर्नुभयो। मैले अध्ययन गरे अनुसार त्यति एउटा 2, 4, 5 जनाको एउटा समूह छ, त्यो चुनाव लड्न पनि सक्दैन र जनतासँग भिजेको पनि छैन, कार्कीले भन्नुभयो। सबैलाई त दोष लाउन मिल्दैन, कसै कसैले यसो एक्सटर्सनबाट पैसा सैसा पनि उठाउने, पार्टीको अस्तित्व पनि देखाउन निर्वाचन लड्दिन भनिदिएपछि पुगिगयो, केही गर्न परेन, पार्टी जीवित पनि रहिरहन्छ, पैसा उठी पनि रहन्छ, यो खालको प्रवृत्ति देखियो। कसैले मैले यो व्यापार गरेको छु, यो उद्योग गरेको छु पार्टीबाट भन्यो, त्यसैलाई देखाइदियो, त्यो खालको देखिएको छ। तर पनि यसमा सतर्कता हुनुपर्छ, उहाँले थप्नुभयो। त्यस्तै प्रधानमन्त्री कार्कीले होली पर्व आउँदै गरेको र हिमाली क्षेत्र खास गरी रुकुम पूर्वमा सम्भावित हिमपात जस्ता प्राकृतिक समस्याहरू देखा पर्न सक्ने भन्दै चिन्ता व्यक्त गर्नुभयो। यस्तै प्रधानमन्त्री कार्कीले प्रतिनिधि सभाको निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र शान्तिपूर्ण बनाउन सुरक्षा निकायका प्रमुखहरूलाई निर्देशन दिनुभएको छ। शनिबार बुटवलमा लुम्बिनी प्रदेशका सुरक्षा अधिकारीहरूको संयुक्त बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले अहिले सरकारको मुख्य कार्यादेश शान्तिपूर्ण र निष्पक्ष निर्वाचन भन्दै त्यसमै सबै ध्यान केन्द्रित गर्न र भरपर्दो सुरक्षा रणनीति तयार गरेर अघि बढ्न निर्देशन दिनुभएको हो। प्रधानमन्त्री कार्कीले सबै सुरक्षा निकायका प्रमुखहरूबाट प्रदेशको सुरक्षा अवस्थाबारे जानकारी पनि लिनुभएको थियो। चुनावको मिति नजिकिएसँगै प्रधानमन्त्री कार्कीले अबको सुरक्षा रणनीति र सरकारको योजनाबारे निर्देशन दिनुभएको प्रदेशका प्रमुख सचिव कृष्ण प्रसाद काप्रीले बताउनुभयो। बैठकमा सहभागी सुरक्षा अधिकारीहरूले भारतीय सीमासँग जोडिएको लुम्बिनी देशको 514 किलोमिटर क्षेत्रबाट हुन सक्ने जोखिमसहित त्यसलाई रोक्न सक्ने रणनीति तयार गरेर अघि बढेको प्रधानमन्त्रीलाई जानकारी दिएको प्रमुख सचिव काफ्रीले बताउनुभयो। लुम्बिनी प्रदेशका तराईका 6 जिल्लाको खुल्ला सीमा क्षेत्र मुख्य चुनौती भएको र पहाडी जिल्लामा अलग अलग सुरक्षा चुनौती भएको जानकारी गराइएको थियो। बैठकमा सुरक्षा निकायका प्रमुखसँगै विभिन्न जिल्लाका प्रमुख जिल्लाधिकारीहरूले जिल्लागत अवस्थाको विषयमा जानकारी गराएका थिए। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले इतिहासमा फ्याँकिएका केही मान्छेहरूले चुनाव नहुने भ्रम फैलाइरहेको भन्दै आपत्ति जनाउनु भएको छ। नेकपा दोलखा काठमाडौँ सम्पर्क निर्वाचन परिचालन कमिटिले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा प्रचण्डले चुनाव हुने निश्चित भइसकेको अवस्थामा नेपाली जनक्रान्तिद्वारा इतिहासमा फ्याँकिएका केही मान्छेहरूले चुनाव नहुने भ्रम फैलाइरहेको भन्दै आपत्ति जनाउनु भएको हो। पूर्व राजा ज्ञानेन्द्र शाहप्रति लक्षित गर्दै उहाँले यस्तो बताउनु भएको हो। शाहले वर्तमान समस्या समाधान नगरी चुनावमा जान नहुने केही दिन अघि बताउनु भएको थियो। उहाँले चुनाव नहुने हल्ला र प्रचारका पछाडि नलाग्न र दृढतापूर्वक निर्वाचनको तयारीमा जुट्न अपील गर्नुभयो। उहाँले निर्वाचनको मिति नजिकिँदै गर्दा प्रतिक्रियावादी र प्रतिगामीहरूका चलखेल र हरकतहरूको केही अर्थ नरहेको स्पष्ट पार्नुभयो। प्रचण्डले निर्वाचन मात्रै तुलनात्मक रूपले अहिलेको सहज विकल्प भएको सुरुदेखि नै नेकपा निर्वाचनका विषयमा दृढतापूर्वक अडिएको धारणा राख्नुभयो। देशभरि नेकपाको प्रचार अभियान अगाडि बढ्दै जाँदा बाँकी दिन युद्धस्तरमा खट्न सके एकपटक देशको नम्बर 1 पार्टी बन्ने र देशमा एउटा नयाँ परिस्थिति बनाउन सम्भव रहेको उहाँले बताउनुभयो। उहाँले केही दिन हावाहुरी जस्तो देखिए पनि हावाहुरी सधैँ नचल्ने कुरा जनताले बुझिसकेको जिकिर गर्नुभयो। त्यस्तै प्रचण्डले अहिलेको कठिन र चुनौतीपूर्ण घडीमा राष्ट्रलाई बचाइराख्ने र अतिवादका विरुद्ध लडेर देशलाई सन्तुलित विकासतिर लैजाने संकल्पको साथ नेकपा खडा भएको बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले देश चुनावमा होमिसकेकाले त्यसलाई आफ्नो पार्टीले अवसरका रूपमा उपयोग गर्ने बताउनु भएको छ। चुनावी प्रचार प्रसारका क्रममा शनिबार नवलपरासी पुग्नुभएका अध्यक्ष लिङ्गदेनले जिल्लाको क्षेत्र नम्बर 2 मा गरेको रोड शो कार्यक्रम अन्तर्गत भेला भएका कार्यकर्तालाई सम्बोधन गर्दै उक्त कुरा बताउनु भएको हो। 2084मा हुने निर्वाचन अहिले गरिनु भनेको मुलुकलाई जटिलतातर्फ धकेल्ने काम भएको उहाँको भनाइ थियो। हामीले सबै दल र शक्तिको सहकार्यमा नयाँ ढङ्गबाट मुलुकलाई अगाडि बढाउने प्रस्ताव राखेका थियौँ, तर त्यसलाई वास्ता नगरेर चुनाव घोषणा गरियो उहाँले भन्नुभयो। उहाँले अहिलेको निर्वाचनले समस्याको निकास नदिने दावी गर्दै राप्रपाले यस चुनावबाट प्राप्त हुने जनसमर्थनलाई राष्ट्रिय सहमति निर्माण गर्ने अवसरका रूपमा उपयोग गर्ने बताउनुभयो। जबरजस्त चुनाव गरिएको छ, यसले पनि पूर्ण निकास दिँदैन, तर राप्रपाले यो चुनाव मार्फत प्राप्त शक्तिलाई फेरि पनि देशमा राष्ट्रिय सहमति निर्माण गर्ने अवसरका रूपमा उपयोग गर्दै नयाँ ढङ्गबाट देशलाई अघि बढाउँछ, अध्यक्ष लिङ्गदेनले भन्नुभयो। उहाँले कहिले प्रजातन्त्र, कहिले लोकतन्त्र र कहिले गणतन्त्रका नाममा 2 दशकदेखि चलाइएको व्यवस्थाले भ्रष्टाचार र लुटतन्त्र निम्त्याएका कारण जेनजी आन्दोलन भएको बताउनुभयो। अहिलेको चुनावले युवा पुस्ताको परिवर्तनको चाहनालाई पूरा नगर्ने उहाँको जिकिर थियो। जेनजीको परिवर्तनको चाहनालाई पूरा गर्न संविधान परिवर्तन आवश्यक रहेको उहाँको भनाइ छ। अब निर्वाचित हुने दलसहित युवा पुस्ता र सबै शक्तिको सहमतिबाट संविधान परिवर्तन गरी राजसंस्थासहित सनातन हिन्दू राष्ट्रको निर्माणले मात्र देशको निकास सम्भव छ, उहाँको तर्क थियो। पूर्व प्रधानमन्त्री तथा नेकपाका नेता झलनाथ खनालले नेपालको आन्तरिक राजनीतिमा वैदेशिक हस्तक्षेप बढेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा नेता खनालले मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सम्झौता संसदबाट पारित भएपछि अमेरिकी टोलीले नेपालको उत्तरी क्षेत्रका उम्मेद्वारहरूसँग काठमाडौँको होटल म्यारियटमा भेटघाट गरेको उल्लेख गर्दै यो घटना रहस्यमय रहेको बताउनुभयो। उहाँले प्रधानमन्त्री पनि सोही क्षेत्रको भ्रमणमा गएको प्रसङ्ग जोड्दै यस्ता गतिविधिले नेपालको आन्तरिक मामिलामा बाह्य प्रभाव बढेको सङ्केत गरेको दावी गर्नुभयो। खनालले भन्नुभयो, MCC पारित भएपछि अमेरिकी सक्रियता र चासो बढेको छ, यो वैदेशिक हस्तक्षेपको स्पष्ट उदाहरण हो। उहाँले राष्ट्रिय सार्वभौम सत्ता र भौगोलिक अखण्डताको रक्षा गर्न जनतालाई जागरुक हुनुपर्नेमा जोड दिनुभयो। खनालले देशको विद्यमान सङ्कट समाधानका लागि नेपाली विशेषताको वैज्ञानिक समाजवाद बाहेक अर्को विकल्प नभएको बताउनुभयो। 2062-63को जनआन्दोलनलाई पुँजीवादी जनवादी क्रान्तिको संज्ञा दिँदै यसले देशमा समाजवाद ल्याउन नसकेको टिप्पणी गर्नुभयो। वर्तमान राजनैतिक परिदृश्यलाई मार्क्सवादी दृष्टिकोणबाट विश्लेषण गर्दै खनालले तीन प्रकारका शक्तिहरू सक्रिय रहेको बताउनुभयो। पहिलो पुनरुत्थानवादी शक्ति, दोस्रो यथास्थितिवादी शक्ति र तेस्रो समाजवादी क्रान्तिकारी शक्ति। देशको आर्थिक समृद्धिका लागि क्रान्तिकारी भूमि सुधार र कृषिको आधुनिकीकरण अनिवार्य रहेको खनालले बताउनुभयो। वर्तमान शिक्षा प्रणालीको आलोचना गर्दै उहाँले नयाँ पुस्तामा पूर्वीय सभ्यता र संस्कार हराउँदै गएकोमा चिन्ता व्यक्त गर्नुभयो। खनालले नेपालको अर्थतन्त्रलाई विविधीकरण गर्न उत्तरी नाकाहरूलाई आधुनिक ढङ्गले खोल्नुपर्ने प्रस्ताव गर्नुभयो। आसन्न निर्वाचनलाई समाजवादको आधार तयार पार्ने कार्यनीतिक अवसरको रूपमा लिनुपर्ने उहाँले बताउनुभयो।
खनालले आगामी निर्वाचनलाई समाजवादी क्रान्तिको कार्यनीतिक अभियानको रूपमा उपयोग गर्नुपर्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेकपाको लक्ष्य वैज्ञानिक समाजवाद भएको बताउनुभयो। उहाँले 165 निर्वाचन क्षेत्रमा पार्टीका उम्मेद्वारलाई विजयी गराएर क्रान्तिकारी सरकार गठन गर्नुपर्नेमा जोड दिनुभयो। बहुमत नआए पनि प्रगतिशील देशभक्त तथा समाजवादी शक्तिसँग मिलेर सरकार बनाउने तर प्रतिक्रियावादीसँग कहिले साँठगाँठ नगर्ने प्रतिबद्धता जनाउनुपर्ने बताउनुभयो। नेता खनालले देश गम्भीर सङ्कटमा फँसेको उल्लेख गर्दै अमेरिकी टोलीले होटल म्यारियटमा उत्तरी क्षेत्रका उम्मेद्वारहरूसँग भेट गरेको घटनालाई विदेशी हस्तक्षेपको रूपमा प्रश्न उठाउनुभयो। साथै 2062-63को जनआन्दोलनलाई पुँजीवादी जनवादी क्रान्ति भएको भन्दै 20 वर्षपछि पनि राजनीतिक, आर्थिक, सामाजिक तथा राष्ट्रिय सङ्कट कायम रहेको बताउनुभयो। समाजवादका लागि क्रान्तिकारी भूमि सुधार, कृषि क्रान्ति, आधुनिकीकरण, यान्त्रिकीकरण, राष्ट्रिय औद्योगिकीकरण, शिक्षा स्वास्थ्य सुधार, उत्तरी नाका खोल्ने तथा भ्रष्टाचार बेरोजगारी अन्त्य आवश्यक रहेको बताउनुभयो। निर्वाचनलाई जनमत निर्माण, संगठन विस्तार र क्रान्तिकारी बाटो मजबुत बनाउने अवसरको रूपमा उपयोग गर्न कार्यकर्तालाई आह्वान गर्नुभयो। जिल्ला प्रशासन कार्यालय रौतहटले सदरमुकाम गौरमा कर्फ्यू आदेश जारी गरेको छ। जिल्ला सुरक्षा समिति रौतहटको निर्णयअनुसार शनिबार दिउँसो 1 बजेदेखि अर्को आदेश नभएसम्म गौर नगरपालिकाको विभिन्न क्षेत्रमा कर्फ्यू आदेश जारी गरिएको हो। कर्फ्यू आदेश जारी भएका क्षेत्रमा कुनै व्यक्ति आवजावत गर्न, भेला गर्न, सभा जुलुस तथा प्रदर्शन गर्न नपाउने जिल्ला प्रशासन कार्यालयले जनाएको छ। पूर्वमा मुडवलावा गेट, पश्चिमतर्फ ललवैया बाँध, उत्तरमा बम नहर र दक्षिणतर्फ गौर भन्सार कार्यालय गेटसम्म कर्फ्यू आदेश जारी गरिएको छ। कर्फ्यू आदेशको उल्लङ्घन गर्नेलाई कानुन बमोजिम कारबाही गरिने सिडिओ दिनेश सागर भूषालद्वारा जारी सूचनामा उल्लेख छ। गौर नगरपालिका 6 सबगडामा सहमति विपरीत पुनः दुई समुदायबीच झडप भई अवस्था तनावग्रस्त बनेको हो। जिल्ला प्रशासन कार्यालयको पहलमा शुक्रबार साँझ दुवै पक्षबीच 6 बुँदे सहमति भए पनि शनिबार बिहान करिब 9 बजेदेखि ढुङ्गामुढा सुरु भएको थियो। झडप सर्कँदै गएपछि स्थिति नियन्त्रणमा लिन नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालका सयौं सुरक्षाकर्मी परिचालन गरिएको छ। घटनास्थलमा जिल्ला प्रहरी प्रमुख एसपी सीताराम रिजाल, सशस्त्र प्रहरीका एसपी रामहरि अधिकारी पुगेका थिए। नेपाली कम्युनिस्ट पार्टी नेकपाका सहसंयोजक माधव कुमार नेपालले गौरमा भएको पछिल्लो तनावप्रति चिन्ता व्यक्त गर्दै सद्भाव कायम गर्न अपील गर्नुभएको छ। शनिबार पत्रकारहरूसँग कुराकानी गर्दै सहसंयोजक नेपालले हिन्दू र मुस्लिम दुवै समुदाय एकअर्काका परिपूरक रहेको टिप्पणी गर्दै संयमता अपनाउन दुवै समुदायलाई आग्रह गर्नुभएको हो। हिन्दू होस् वा मुस्लिम, जुनसुकै पनि परिवारको जीवन र सुरक्षा जोखिममा पर्नु हुँदैन। नेपालले भन्नुभयो, यस्तो अवस्था कुनै पनि हालतमा स्वीकार्य छैन। म दुवै समुदायलाई संयमता राख्न आग्रह गर्न चाहन्छु। नेपाल रौतहट 1 मा प्रतिनिधि सभाका सदस्यका उम्मेद्वार पनि हुनुहुन्छ। सोही क्षेत्रबाट उहाँ लामो समयदेखि संघीय संसदमा प्रतिनिधित्व पनि गर्दै आउनुभएका नेता हुनुहुन्छ। सहसंयोजक नेपालले सदियौंदेखि मिलेर बसेका दुवै समुदाय अझ पनि मिलेरै जानुपर्ने बताउनुभयो। दुवै समुदायले एकअर्काको धर्म, संस्कृति एवं चाडपर्वको सम्मान गर्नु नै अहिलेको आवश्यकता हो, उहाँले भन्नुभयो। अहिले देखिएको समस्याको समाधान पनि आपसी संवादबाट मात्रै सम्भव हुने बताउँदै उहाँले कोही पनि पक्ष उत्तेजनामा आएर सद्भाव खलबल्याउन नहुने पनि बताउनुभयो। यस्तै स्थिति सामान्यकरण गर्न सरकारसँग पनि उहाँले अपील गर्नुभयो। त्यसका लागि आफूले गृहमन्त्रीसँग कुराकानी गरेर तत्कालका लागि कर्फ्यू लगाउन सुझाव दिएको बताउनुभयो। उहाँले भन्नुभयो, मैले गृहमन्त्रीजीसँग कुराकानी गरेको छु। जनकपुरका डीआईजी, रौतहटका प्रमुख जिल्ला अधिकारी र प्रहरी उपरीक्षकसँग पनि निरन्तर समन्वय गरिराखेको छु। कसैको घरमा क्षति नपुगोस्, कसैको इज्जत प्रतिष्ठामा आँच नआओस् भन्नेतर्फ सचेत गराएको छु। रौतहटको गौरमा भड्किएको हिंसामा संलग्न रहेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। गौर नगरपालिका वडा नम्बर 6 सवगडाबाट सुरु भएको दुई समुदाय बीचको विवादमा संलग्न रहेको आरोपमा प्रहरीले शेख जमशेदलाई नियन्त्रणमा लिएको हो। पक्राउ परेका उनी जनमत पार्टीका जिल्ला संयोजक हुन् भने सोही वडाका पूर्व अध्यक्ष पनि हुन्। बिहिबार साँझ मस्जिदको बाटो हुँदै जन्तीको गाडी गएपछि भएको विवादले हिंसात्मक रूप लिएको थियो। शुक्रबार दिनभरको झडपपछि प्रशासनले दुवै पक्षबीच 6 बुँदे सहमति समेत गरेको थियो। तर शनिबार बिहानैबाट पुनः सबगडामै दुई पक्षबीच झडप भएको थियो। रौतहटका विभिन्न क्षेत्रमा प्रशासनले कर्फ्यू समेत लगाएको छ। रौतहट सदरमुकाम गौरमा भएको झडपको घटना रोक्न स्थानीय प्रशासनले प्रयास गरिरहेको छ। गौर लगायतको क्षेत्रमा ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ। झडप क्षेत्रमा पनि थप सेना परिचालन गरिएको छ। प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषालले झडपको घटना रोक्ने प्रयास भइरहेको बताउनुभयो। बजार क्षेत्रको झडपको घटना रोकिँदै गएको छ। उहाँले भन्नुभयो, भित्री क्षेत्रमा केही मानिसहरू ढुङ्गामुढा गर्दैछन्, सुरक्षाकर्मी नियन्त्रण गर्न खटिएको छ। शुक्रबारदेखि भएको झडप रोक्न स्थानीय प्रशासनले दिउँसो 1 बजेबाट कर्फ्यू लगाए पनि भित्री भागमा ढुङ्गामुढा प्रहारका घटनाहरू भइरहेका थिए। बिहानबाट सदरमुकाम लगायतका क्षेत्रमा सेना परिचालनपछि गौरको मुख्य सडक शान्त देखिए पनि भित्री भागको अवस्था पनि अझै तनावग्रस्त छ। गौर नगरपालिका 4 मचकुटिया टोलमा एउटा स्कुटरमा आगजनी भएको थियो। आधा दर्जन सवारीमा क्षति पुगेको छ। गौर नगरपालिका 6 स्थित सनगडा गाउँमा शुक्रबार बिहेको बाजाको निहुमा दुई पक्षबीच भएको झडपले उग्र रूप लिएपछि तनाव सुरु भएको हो। स्थिति नियन्त्रणमा लिन प्रहरीले हवाई फायर र अश्रु ग्यासका सेल प्रहार गरेको थियो।
केन्द्रीय सुरक्षा समितिको बैठकले निर्वाचन सुरक्षालाई थप सुदृढ र प्रभावशाली बनाउने निर्णय गरेको छ। गृहमन्त्री ओमप्रकाश अर्यालको संयोजकत्वमा शनिबार सिंहदरबारमा बसेको बैठकले यस्तो निर्णय गरेको गृह मन्त्रालयका सहसचिव एवं प्रवक्ता आनन्द काफ्लेले जानकारी दिनुभयो। उहाँका अनुसार निर्वाचन प्रयोजनका लागि तयार पारिएको एकीकृत निर्वाचन सुरक्षा योजना अनुसार सबै सुरक्षा निकायहरूले काम गरिरहेको र सोही अनुसार कर्मचारी परिचालन तथा व्यवस्थापन भइरहेको ब्रिफिङ सुरक्षा निकायका प्रमुखहरूले बैठकमा गरेका थिए। बैठकले आगामी दिनमा पनि सुरक्षा व्यवस्था चुस्त राख्ने सहमति भएको उहाँले जानकारी दिनुभयो। उहाँले बैठकमा निर्वाचन अभियानका क्रममा विभिन्न स्थानमा राजनैतिक दलहरूबीच देखिएका विवाद र घटनाहरूको समीक्षा गरिएको जानकारी दिँदै गैरकानूनी कार्यमा संलग्न जोसुकैलाई कानूनी दायरामा ल्याउने निर्णय पनि भएको छ। सबै राजनैतिक दलहरूलाई निर्वाचन आचार संहिताको पालना गर्न समेत बैठकले आग्रह गरेको बताउनुभयो। यस्तै बैठकले रौतहटमा भएको घटनाको सन्दर्भमा सबै पक्षलाई आपसी सद्भाव कायम गर्न आग्रह गरेको छ। साथै रौतहटको समग्र सुरक्षा व्यवस्था सुदृढ बनाउन सम्बन्धित सबै सुरक्षा संयन्त्रलाई आवश्यक निर्देशन दिएको समेत काफ्लेले जानकारी दिनुभयो। देशभर सुरक्षा संवेदनशीलताका आधारमा जनशक्ति परिचालन गर्ने गरी सुरक्षा निकायहरूबीच सहमति भएको समेत प्रवक्ता काफ्लेले जानकारी दिनुभयो। सुनसरीको भोक्राहा नरसिंह गाउँपालिका 4 नेपाली काङ्ग्रेसको चुनावी कार्यक्रममा शनिबार झडप भएपछि प्रहरीले लाठीचार्ज गरेको छ। सुनसरी क्षेत्र नम्बर 4 अन्तर्गत पर्ने भोक्राहामा उम्मेद्वार ज्ञानेन्द्र कार्की आफ्नो चुनावी सभालाई सम्बोधन गर्न गइरहनुभएका बेला बाटोमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका केही युवासँग जम्काभेट भएपछि विवाद बढेर झडपको स्थिति बनेको थियो, जसका कारण परिस्थिति असामान्य बनेपछि दुवै पक्षका कार्यकर्तालाई तितरबितर गर्न लाठीचार्ज गरिएको प्रहरीले जनाएको छ। काङ्ग्रेसको भातृ संगठन तरुण दलका कार्यकर्ता र रासोपाका कार्यकर्तामाथि नियन्त्रणका लागि लाठीचार्ज गर्नु परेको सुनसरीका प्रहरी नायब उपरीक्षक केशव थेबेले जानकारी दिनुभयो। अहिले स्थिति सामान्य बनिसकेको छ। काभ्रेको बनेपामा टिप्परमा आगजनी गरेको आरोपमा 13 जनालाई प्रहरीले पक्राउ गरेको छ। टिप्परको ठक्करबाट स्कुटर चालकको मृत्यु भएपछि टिप्परमा आगजनी गर्ने र सुरक्षाकर्मीमाथि ढुङ्गामुढा गर्ने 13 जनालाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा 26 वर्षीय विदुर बुढाथोकी, 32 वर्षीय रामबहादुर माझी, 23 वर्षीय विकास राई र 22 वर्षीय रेणुसा मोक्तान, 32 वर्षीय श्याम मानन्धर, 29 वर्षीय कविता रसाइली, 25 वर्षीय सरोज पराजुली, 21 वर्षीय रवि थापा, 28 वर्षीय नवीन तामाङ, 40 वर्षीय उमेश खत्री, 21 वर्षीय सिजन श्रेष्ठ, 19 वर्षीय सुदर्शन तिमिल्सिना र 12 घर बताउने 39 वर्षीय नगेन्द्र शाह रहेका छन्। फागुन 6 गते बिहान 8 बजे बनेपा बजारको चाँदनी चोकमा बनेपाबाट साँगातर्फ गइरहेको बागमती प्रदेश 01 004 क 3423 नम्बरको टिप्पर र सोही दिशातर्फ गइरहेको बागमती प्रदेश 02 063 प 9189 नम्बरको स्कुटरलाई ठक्कर दिँदा स्कुटर चालक 30 वर्षीय ओमन प्रधान सख्त घाइते भएका थिए। उनको उपचारका लागि श्री मेमोरियल अस्पताल लगेको थियो। उपचारको क्रममा उनको मृत्यु भए पश्चात आवश्यक अनुसन्धानको लागि खटिएको प्रहरी टोलीमाथि ढुङ्गामुढा गरी अनुसन्धान कार्यमा अवरोध गर्नुका साथै टिप्परमा आगजनी गरी क्षति पुर्याएका थिए। उनीहरूलाई विभिन्न स्थानबाट नियन्त्रणमा लिई काभ्रेपलाञ्चोक जिल्ला अदालतबाट फागुन 6 गतेबाटै लागू हुने गरी 7 दिनको म्याद अनुमति लिई यस कार्यालयको हिरासतमा राखी आवश्यक अनुसन्धान कार्य भइरहेको छ, उहाँले भन्नुभयो। जेनजी संविधान जारी गर्न माग गर्दै जेनजी युवाहरूको एउटा समूह अनसनमा बसेको छ। जेनजी विद्रोहको भावना अनुरूपको जेनजी संविधान यही फागुन 15 गते सार्वजनिक गर्नुपर्ने मागसहित उक्त समूह काठमाडौँको माइतीघर मण्डलामा अनसनमा बसेको हो। अनसनरत जेनजी युवा जनार्दन अधिकारीले जेनजी शहीदहरूमाथि राज्य सत्तामा बस्नेहरूले भद्दा मजाक गरिरहेको भन्दै त्यस्तो नगर्न चेतावनी दिनुभयो। उहाँले जेनजी आन्दोलनको मुख्य माग व्यवस्था र अवस्था दुवै बदल्नु रहेको भन्दै सरकारको ध्यान आकर्षण पनि गराउनुभयो। उहाँले 2084मा हुने निर्वाचन 2082मा गराउनका लागि जेनजीहरूले बलिदान नदिएको स्पष्ट पार्दै यसतर्फ सरकारवालाहरूको ध्यान पुग्न जरुरी रहेको बताउनुभयो। गोर्खामा यात्रुवाहक बसको ठक्करबाट 95 वर्षीय वृद्धाको मृत्यु भएको छ। शनिबार दिउँसो 2 बजे गोर्खा नगरपालिका वडा नम्बर 12 स्थित 10 किलो बजारमा बसले ठक्कर दिँदा स्थानीय 95 वर्षीय सुकमाया लामाको मृत्यु भएको हो। काठमाडौँबाट गोर्खातर्फ आउँदै गरेको ना 5 ख 5030 नम्बरको बसले ठक्कर दिँदा गम्भीर घाइते लामाको उपचारका क्रममा प्रदेश अस्पताल गोर्खामा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गोर्खाका सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक राजकुमार श्रेष्ठले बताउनुभयो। प्रहरीले चालक र सवारी साधनलाई नियन्त्रणमा लिएर घटनाबारे आवश्यक अनुसन्धान गरिरहेको उहाँले जानकारी दिनुभयो। मकवानपुरको इन्द्र सरोवर गाउँपालिका 2 सुकौरा बेसी स्थित कुलेखानी पाखेल काठमाडौँ सडकमा स्कर्पियो दुर्घटना हुँदा 4 जना घाइते भएका छन्। वीरगञ्जबाट काठमाडौँतर्फ जाँदै गरेको ना 4 6 9777 नम्बरको स्कर्पियो शनिबार बिहान 6 बजे अनियन्त्रित भई सडकबाट करिब 30 मिटर तल खसेको प्रहरीले जनाएको छ। दुर्घटनामा 12 कलैया उपमहानगरपालिका 8 2 का 38 वर्षीय चालक विजय यादव, कलैया उपमहानगरपालिका 7 बस्ने 50 वर्षीय सन्तोष कुमार गुप्ता, उनकी श्रीमती 40 वर्षीय शोभा गुप्ता र 16 वर्षीय छोरा आमान्य सामान्य भएका छन्। दुर्घटनाको जानकारी पाए लगत्तै प्रहरी चौकी फाखेलबाट प्रहरी सहायक निरीक्षक कमल खत्रीको नेतृत्वमा 5 जनाको टोली घटनास्थल पुगेको थियो। स्थानीयवासीको सहयोगमा घाइतेहरूको उद्धार गरी उपचारका लागि एम्बुलेन्सबाट काठमाडौँ ल्याइएको छ। तीमध्ये एकजनाको अवस्था गम्भीर रहेको प्रहरीले बताएको छ।
मानव सेवा आश्रमद्वारा सञ्चालित कोशी प्रदेश उत्तर यात्रा मार्फत बिहिबार धनकुटाका विभिन्न स्थानबाट 3 जना बेवारिसी व्यक्तिको उद्धार गरिएको छ। उद्धार हुनेमा धनकुटा स्थित मदन चोक क्षेत्रबाट लामो समयदेखि अलपत्र अवस्थामा जीवन बिताउँदै आएका करिब 35 वर्षीय अमृत भनिने पुरुष रहेका छन्। त्यसैगरी महिला साहिल नाम बताउने 36 वर्षीय अर्का पुरुष तथा धनकुटा नगरपालिका 6 स्थित सडक पेटीबाटै बस्दै आएका 52 वर्षीय भीमप्रसाद अधिकारीलाई पनि उद्धार गरी आश्रममा पठाइएको पत्रकार महासंघ धनकुटाका अध्यक्ष विदुर खवासेले बताउनुभयो। मानसिक रूपमा कमजोर देखिएका तिनैजनाको पारिवारिक पृष्ठभूमि खुल्न सकेको छैन। उनीहरूको स्वास्थ्य परीक्षण तथा आवश्यक उपचारका लागि व्यवस्था गरी सुरक्षित संरक्षणमा राखिएको र पारिवारिक पुनर्मिलनका लागि आवश्यक पर्ने उहाँले बताउनुभयो। यात्रा अन्तर्गत कोशी प्रदेशका विभिन्न जिल्लामा पुगेर खुल्ला सडकपेटी तथा सार्वजनिक स्थलमा कष्टपूर्ण जीवन बिताउन सहयोगी सहयोगापेक्षी सडक आश्रित व्यक्तिहरूको उद्धार, उपचार, संरक्षण र पारिवारिक पुनर्मिलनको कार्य निरन्तर रूपमा अघि बढाइएको आश्रमले जनाएको छ। चितवन र पर्सा राष्ट्रिय निकुञ्ज कम्प्लेक्समा बाघ गणनामा प्रयोग गरिएका 60वटा क्यामेरा हराएका छन्। चितवन राष्ट्रिय निकुञ्जका सूचना अधिकारी अविनाश थापा मगरले 85 क्यामेरामध्ये 60वटा हराएका र 25वटा बिग्रिएका छन्। उहाँले चितवन र पर्सा राष्ट्रिय निकुञ्जमा 1780वटा क्यामेरा प्रयोग गरिएको बताउनुभयो। गत पुस 3 गतेदेखि सुरु गरिएको बाघ गणना बिहिबार सम्पन्न भएको छ। थापा मगरका अनुसार दुईवटा राष्ट्रिय निकुञ्जलाई एउटा कम्प्लेक्स र एउटा कम्प्लेक्सलाई 3 ब्लकमा विभाजन गरी बाघ गणना गरिएको थियो। यस कम्प्लेक्सलाई 958वटा ग्रिड बनाएर बाघ गणना गरिएको थियो। ती ग्रिडमा प्रयोग गरिएका क्यामेरामध्ये 85% क्यामेरा समस्याग्रस्त भएको थापा मगरले बताउनुभयो। उहाँका अनुसार एउटा ब्लकमा 17 रात क्यामेरा राखेर काम गरिएको हो। दुई वर्ग किलोमिटर क्षेत्रलाई एउटा ग्रिड बनाएर मापन गरिएको हो। यसअघि सन् 2022मा गरिएको खाद्य गणना बाघ गणनामा नेपालमा 335वटा वयस्क बाघ रहेको तथ्याङ्क सार्वजनिक गरिएको थियो। उक्त निर्माणमा चितवन 128, बर्दियामा नेपालगञ्जमा 125, बाँके निकुञ्जमा 25 र पर्सामा 41 र शुक्लाफाटामा 36वटा बाघ भेटिएका थिए। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका अध्यक्ष गणेश कार्कीले नेपालको समृद्धिको आधार ऊर्जा क्षेत्र भएको बताउँदै सरकारबाट लगानी मैत्री नीति, प्रतिबद्ध सरकार र दीर्घकालीन स्थिरताको माग गरेका छन्। झापा निर्वाचन क्षेत्र नम्बर 5 का उम्मेद्वार तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँगको निजी क्षेत्र संवाद कार्यक्रममा कार्कीले नेपालको इतिहास र समृद्धिको मुख्य आधार जलविद्युत तथा ऊर्जा भएको क्षेत्र भएको बताउनुभयो। उहाँले ऊर्जा क्षेत्रमा ठूलै क्षेत्रले ठूलो लगानी गरिसके पनि सरकारको नीतिगत अस्थिरता, लाइसेन्स वितरणमा लापरवाही र विद्युत खरिदमा अनिच्छाका कारण समस्या बढिरहेको बताउनुभयो। उहाँले निजी क्षेत्रले 2 वर्षदेखि फाइल मुभ हुन नहुने अवस्था रहेको भन्दै गुनासो गर्दै सुशासनको खोजीमा सबै राजनैतिक दलहरूले राष्ट्र निर्माणको साझा एजेन्डा लिनुपर्ने बताउनुभयो। उहाँले सरकार परिवर्तन भए पनि नीति परिवर्तन हुन नहुनेमा जोड दिँदै लगानी मैत्री वातावरण बनाइदिन आग्रह गर्नुभयो। कार्कीले लाइसेन्स अन्धाधुन्द बाँड्ने तर उत्पादित बिजुली नकिन्ने नीतिप्रति असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले संसदबाट पास भएका कुरा कार्यान्वयन हुनुपर्ने र कर्मचारीको कारण रोकिन नहुने धारणा राख्नुभयो। उहाँले आगामी सरकार बलियो बहुमतको प्रतिबद्ध हुनुपर्ने माग गर्नुभयो। निजी क्षेत्रले ऊर्जासँग जोडिएका अन्य उद्योगहरूलाई पनि बचाउनु पर्ने बताउँदै उहाँले रोजगारी सिर्जना गर्न मानिस नआउने अवस्था रहेको गुनासो गर्नुभयो। अब अन्तर्राष्ट्रिय खबर। भारतको राजधानी नयाँ दिल्लीको भारत मण्डपमा आयोजित इन्डिया एआई इम्प्याक्ट समिटका क्रममा युथ कांग्रेसका सदस्यहरूले गरेको सर्टलेस विरोध प्रदर्शनबारे दिल्ली प्रहरीले अदालतमा महत्त्वपूर्ण दावी गरेको छ। प्रहरीले रिमान्ड माग्ने क्रममा अदालतलाई प्रदर्शनको शैली छिमेकी देश नेपालमा भएको जेनजी आन्दोलनबाट प्रेरित भएको र सम्पूर्ण घटनाक्रमको गहन अनुसन्धान भइरहेको जानकारी गराएको छ। दिल्ली प्रहरीले प्रदर्शनमा संलग्न 4 आरोपितलाई अदालतमा पेश गर्दै 5 दिनको प्रहरी हिरासत माग गरेको छ। प्रहरीका अनुसार प्रदर्शनको योजना, यसमा संलग्न व्यक्तिहरू र सम्भावित षड्यन्त्रका विभिन्न पक्षहरूको गहन अनुसन्धानका लागि हिरासत आवश्यक छ। पक्राउ परेका आरोपितहरू युथ कांग्रेससँग सम्बन्धित रहेको बताइएको छ। भारतीय मिडियामा उल्लेख भएको जानकारी अनुसार भारत मण्डपमा चलिरहेको अन्तर्राष्ट्रिय एआई समिटका क्रममा केही युवाले अचानक सर्ट खोलेर विरोध प्रदर्शन सुरु गर्दै नाराबाजी गरेका थिए। कार्यक्रममा विदेशी प्रतिनिधि, उद्योग जगतका वरिष्ठ अधिकारी र प्राविधिक विशेषज्ञहरू उपस्थित रहेकाले केही समयका लागि हंगामा मचिएको थियो। यस घटनापछि सुरक्षा व्यवस्थामाथि पनि प्रश्न उठेका छन्। कडा सुरक्षा प्रबन्धका बावजुद प्रदर्शनकारी कार्यक्रम स्थलसम्म कसरी पुगे भन्ने बारे प्रहरीले अनुसन्धान गरिरहेको छ। युरोपेली संघ ईयूका एक उच्च अधिकारीले पूर्वी डेमोक्रेटिक रिपब्लिक अफ कङ्गोमा विनाशकारी मानवीय सङ्कटको चेतावनी दिएका छन्, जसलाई विद्रोही नेताले तुरुन्तै खण्डन गर्दै सरकार नियन्त्रित क्षेत्रहरूमा सबैभन्दा खराब अवस्था रहेको आरोप लगाए। युरोपेली आयुक्त हादजा लाहबिब, जो समानता, तयारी र सङ्कट व्यवस्थापनकै कमिसनर हुन्, उनले गोमा सहरमा भ्रमण गर्दै यो चेतावनी दिएकै थिइन्। गोमा मार्च 23 मुभमेन्ट विद्रोही समूहको नियन्त्रणमा छ। उनको यो भ्रमण किन्सासा, रुवान्डा र बुरुन्डीको क्षेत्रीय भ्रमणको क्रममा भएको थियो। यस भ्रमणको समयमा ईयूले यस हप्ता ग्रेट लेक क्षेत्रमा विशेष गरी पूर्वी कङ्गोमा द्वन्द्व पीडितहरूका लागि 81.2 मिलियन युरो लगभग 88 मिलियन अमेरिकी डलर मानवीय सहायता जारी गर्ने घोषणा गरेको थियो।
अमेरिकी सर्वोच्च अदालतले राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनका व्यापक ट्यारिफहरूलाई गैरकानूनी ठहर गरेको छ। 6-3 को बहुमतले फैसला गर्दै अदालतले भनेको छ कि राष्ट्रपतिले अन्तर्राष्ट्रिय आपतकालीन आर्थिक शक्तिहरू ऐन अन्तर्गत राष्ट्रिय आपतकालको नाममा लगाएका आयात ट्यारिफहरू असंवैधानिक छन्। यो ऐनले राष्ट्रपतिलाई यस्ता ट्यारिफ लगाउने अधिकार दिँदैन। अदालतले जोड दिएको छ कि कर ट्यारिफ लगाउने अधिकार अमेरिकी संविधान अनुसार कंग्रेसको हो, राष्ट्रपतिको होइन। मुख्य न्यायाधीश जोन रोबर्ट्सले लेखेको फैसलामा भनिएको छ कि राष्ट्रपतिले कंग्रेसबाट स्पष्ट अनुमति बिना यस्तो व्यापक ट्यारिफ लगाउन सक्दैनन्। ट्रम्पले गत वर्ष अप्रिलमा लिबरेसन डेको नाममा लगभग सबै आयातित सामानमा न्यूनतम 10% ट्यारिफ लगाएका थिए, जसमा केही देशहरूमा उच्च दरहरू थिए। लेबनानको पूर्वी भाग बेका उपत्यकामा शुक्रबार इजरायली हवाई हमलामा 10 जना मारिएका छन्। अन्य 24 देखि 35 जना घाइते भएका छन्। मारिएका मध्ये हिजबुल्लाहका वरिष्ठ कमान्डर हुसैन मोहम्मद यागी हुसैन यागी पनि परेका छन्। लेबनानका आधिकारिक तथा सुरक्षा स्रोतहरूले यो पुष्टि गरेका छन्। हुसैन यागी पूर्व हिजबुल्लाह सांसद मोहम्मद यागी, जसलाई अबु सलिम पनि भनिन्छ, उनका छोरा हुन् र हिजबुल्लाहका संस्थापक सदस्यमध्ये एकका रूपमा चिनिन्छन्। अब पालो खेलखबरको। महिला लिग च्याम्पियन एपीएफ क्लबले उदयपुरमा भएको एन्फा महिला च्याम्पियनसिप फुटबल 2082 को उपाधि जितेको छ। शनिबार भएको फाइनलमा एपीएफले त्रिभुवन आर्मी क्लबलाई 2-1ले हराउँदै उपाधि जितेको हो। एपीएफको जितमा गीता राणा र रेणुका नगरकोटीले एक एक गोल गरे। आर्मीका लागि जेनिफर राणाले एक गोल फर्काइन्। खेलको 55औं मिनटमा गीताले गोल गर्दै एपीएफलाई अग्रता दिलाएकी थिइन्। 68औं मिनटमा रेणुकाले अग्रता दोब्बर पारिन्। 72औं मिनटमा जेनिफरले गोल गरे पनि आर्मीलाई पर्याप्त भएन। उपाधि विजेता एपीएफले 7,50,000 रुपियाँ पुरस्कार प्राप्त गरेको छ भने उपविजेता आर्मीले 5 लाख रुपियाँ प्राप्त गरेको छ। फागुन 1 देखि सुरु भएको प्रतियोगितामा 10 टोलीको सहभागिता रहेको थियो। आयोजक सहारा क्लब पोखराले 25औं आहारा र पोखरा गोल्ड कप फुटबलको उपाधि जितेको छ। पोखरा रङ्गशालामा शनिबार भएको फाइनलमा जावलाखेल युथ क्लबलाई 2-0ले पराजित गर्दै आयोजक सहाराले 12 वर्षपछि उपाधि जितेको हो। सहाराको जितमा मुकुन्द न्युरे र ताए दिनियलले एक एक गोल गरे। 25औं मिनटमा न्युरेले गोल गर्दै अग्रता दिलाएका थिए भने 73औं मिनटमा दिनियलले गोल गर्दै अग्रता दोब्बर पारे। सहाराले पछिल्लो पटक विक्रमसम्म 2070 सालमा उपाधि जितेको थियो। 12 वर्षपछि फाइनल पुग्दा सहाराले उपाधि जित्न सफल भयो। उपाधि विजेता सहाराले 14 लाख रुपियाँ पुरस्कार प्राप्त गरेको छ। उपविजेता जावलाखेलले 7,01,000 रुपियाँमा चित्त बुझायो। माघ 27 गतेबाट सुरु भएको गोल्ड कपमा 12 टोलीले सहभागिता जनाएका थिए। प्रतियोगिता सुरु भएको 25औं वर्ष भएकाले यस संस्करणलाई सिल्भर जुब्ली समेत भनिएको थियो। सो अवसरमा फ्लड लाइटमा खेल खेलाउने तय भए पनि पहिलो खेलपछि प्राविधिक कारणले खेल दिउँसोलाई नै सारिएको थियो। बलिङमा इर्साद अहमदको 5 विकेट तथा ब्याटिङमा कप्तान रोहित पौडेल र आसिफ शेखले अर्धशतक बनाएपछि जय ट्रफी क्रिकेटको दोस्रो खेलमा एपीएफ क्लबले बागमती प्रदेशलाई पराजित गरेको छ। मूलपानी क्रिकेट मैदानमा भएको खेलको दोस्रो दिनमा बागमतीले दिएको 137 रनको लक्ष्य एपीएफले दोस्रो सत्रमा 2 विकेटको क्षतिमा पूरा गर्यो। कप्तान रोहित पौडेल 56 रनमा अभिजित रहे भने आसिफ शेखले आउट हुनुअघि 59 रन बनाए। दीपक बोहराले 12 रन बनाउँदा लोकेश बम 5 रनमा अभिजित रहे। पहिलो दिनको समाप्तिमा 31 रनले पछाडि रहेको अवस्थाबाट ब्याटिङ थालेको बागमतीले अलआउट हुँदै 167 रन बनाएको थियो र 136 रनको अग्रतासहित एपीएफलाई 137 रनको लक्ष्य प्रस्तुत गरेको थियो। बागमतीका लागि कप्तान ईशान पाण्डेले सर्वाधिक 84 रन बनाए। शुभ कमसकारले 26 तथा आशुतोष घिरैयाले 21 रन बनाए। एपीएफका इर्साद अहमदले 5 विकेट लिँदा अभिषेक गौतम र रोहित पौडेलले 2-2 विकेट लिए। इर्सादले पहिलो इनिङमा 3 विकेट लिएका थिए। खेलमा बागमतीले टस हारेर पहिले ब्याटिङ गर्दै पहिलो इनिङमा 54.5 ओभर खेलेर 207/9 को अवस्थामा इनिङ घोषणा गरेको थियो। बागमतीका लागि विवेक मगरले सर्वाधिक 42 रन बनाएका थिए। आशुतोष घिरैया र रिजन ढकालले समान 35 रन बनाए भने शुभ कमसकारले 34 रन बनाए। सूर्य तामाङले 27 रन बनाए। एपीएफका लागि इर्साद अहमदले 3 विकेट लिए भने युवराज खत्री र रोहित पौडेलले 2-2 तथा अमरसिंह राउटेला र अभिषेक गौतमले 1-1 विकेट लिए। त्यसपछि जवाफी ब्याटिङमा एपीएफ 49.2 ओभरमा 32 रनको अग्रतासहित 239 रनमा अल आउट भयो। एपीएफका लागि कप्तान रोहित पौडेलले अभिजित 87 रन बनाए भने सन्दीप जोराले 61 रन बनाए। दीपक बोहराले 38 तथा आसिफ शेखले 28 रन बनाए। लोअर अर्डर ब्याटरबाट दोहोरो अङ्कमा रन बन्न सकेन। बागमतीका लागि रिजन ढकालले 3 विकेट लिँदा विपिन आचार्य र सूर्य तामाङले 2-2 अनि तिलकराज भण्डारी र ईशान पाण्डेले 1-1 विकेट लिए। शुक्रबार नै दोस्रो इनिङ थालेको बागमतीले दिनको समाप्तिमा 1 रन जोड्दा 1 विकेट गुमाएको थियो। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले हात पोल्यो तुरुन्त के गर्ने यस विषयमा 6 घरेलु उपायहरू लिएर उपस्थित भएका छौँ। प्राय भान्सामा काम गर्ने व्यक्तिहरूलाई घाउचोट लागिरहेकै हुन्छ। कहिले भान्सामा तातो दुध वा कफी छालामा खस्छ त कहिले तातो भाँडामा छोइँदा जलन हुन्छ। यसले असह्य दुखाइ र जलन गराउँछ र कहिलेकाहीँ छालामा फोका पनि आउँछन्, जसले झन समस्या बढाउँछ। यस्तो बेला के गर्ने भन्ने याद पनि आउँदैन।
केही सजिला घरेलु उपाय अपनाएर जलेको छालाको उपचार गर्न सकिन्छ। चिसो पानीको प्रयोग गर्ने। छाला जल्ने बित्तिकै तुरुन्तै धाराको चिसो पानी त्यसमा खन्याउन सुरु गर्नुपर्छ र कम्तीमा 10-20 मिनटसम्म बगाइराख्नुपर्छ। बरफ लगाउनबाट जोगिनुपर्छ, किनकि यसले राहत त दिन्छ तर रक्त सञ्चार ढिलो बनाउँछ, जसले जलन झन बढ्न सक्छ। मह लगाउने। जलन शान्त पार्न मह निकै प्रभावकारी हुन्छ। यसमा भएको एन्टी इन्फ्लेमेटरी गुणले छालालाई निकै छिट्टै निको पार्न मद्दत गर्छ। यदि छाला जलेको छ भने प्रभावित ठाउँमा मह लगाउन सकिन्छ, जसले तुरुन्त जलनको दुखाइ कम गर्छ र फोका बन्ने सम्भावना पनि घटाउँछ। Aloe vera gel. Aloe vera जलन कम गर्न अत्यन्त फाइदाजनक हुन्छ। यसमा एन्टी इन्फ्लेमेटरी र जलन शान्त पार्ने गुण हुन्छन्, जसले घाउ छिट्टै भरिन मद्दत गर्छ। छालालाई चिसोपन दिन्छ। छाला जलेको छ भने ताजा एलोभेराको पात काटेर त्यसको जेल प्रभावित भागमा लगाउन सकिन्छ। यसले जलन शान्त गर्नुका साथै छालामा गाढा दाग बस्नबाट पनि जोगाउँछ। तुलसी। तुलसी औषधि गुणका लागि प्रसिद्ध छ। यो धेरै समस्याको समाधानमा उपयोगी हुन्छ। छाला जलेको छ भने तुरुन्तै राहतका लागि तुलसीका पातको रस प्रभावित ठाउँमा लगाउनुपर्छ। यसले जलन कम गर्छ र संक्रमण रोक्न पनि मद्दत गर्छ। काँचो आलु। छाला जलेर तीव्र जलन भइरहेको छ भने आलुको प्रयोग गर्न सकिन्छ। यसमा भएको एन्टी इन्फ्लेमेटरी गुणले जलन शान्त पार्न सहयोग गर्छ। यसका लागि आलु पिसेर त्यसको पेस्ट जलेको ठाउँमा लगाउनुपर्छ। यसले जलन छिट्टै कम गर्छ र आराम दिन्छ। र नरिवलको तेल। नरिवल तेलमा एन्टिब्याक्टेरियल र मोइस्चराइजिङ गुण हुन्छन्, जसले छालालाई नरम बनाउने साथै जलन कम गर्न मद्दत गर्छ। जलेको ठाउँमा नरिवल तेल लगाउँदा दुखाइ र जलनबाट राहत मिल्छ, साथै साथै छालामा दाग पनि बस्दैन। नरिवल तेल बाहेक बदामको तेल पनि प्रयोग गर्न सकिन्छ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत हात पोल्यो तुरुन्त के गर्ने 6 घरेलु उपायहरूको विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।